म जतिको फ्रस्ट्रेसन यहाँ जिन्दगीमा कोही छैन।
ल तपाईँले के गर्छ ल सुनाउनु न त।
ल हेर भाइ यार, आइज भ्लग बनाऊँ हामी। एमा त यहाँ रेकर्ड भइरह होइन।
सुन्नु न त्योमा।
हेलो गाइज, यसलाई मात्रै होली लाग्यो है। यसको अनुहार हेर्नु न, पहिला आउँदा अलिक मोटो थियो, अहिले त दुब्लाएछ साथीहरू।
ल अहिले बन्द छ यार मन्दिर।
बिहानको सुरुवात हाम्रो घरदेखि होइन। ल ह्याप्पी होली सबजनालाई। होली हे भाइ होली हे, बुरा नमान्नु होली हे वाला भएर अहिले चाहिँ मेरो चाहिँ होली अझै सुरु भएको छैन केटा हो, गोलेको सुरु भइसक्यो। म चाहिँ तरकारी लिन जान लागेको छु। यस्तै छ संसारी माया विचित्र खानै पऱ्यो भनेर आज चाहिँ बन्द होला भन्छ गोलेले। गोले चाहिँ होली खेलेर आइसकेछ। त्यस्तो छ वातावरण यताको। ह्याप्पी होली,
ह्याप्पी होली भने।
ल ह्याप्पी होली। यस्तो छ फेरि गोलेको चाहिँ होली भइसक्यो। बिहान बिहान गोलेको घरमा भन्टाङ बुन्टुङहरू सब छन् अनि तिनीहरूले रमाइलो गर्छन् के, तिनीहरूले चाहिँ गरिदिइसके।
मसँग
अब चाहिँ एकछिनमा पालि हाम्रो सायद खेल्छौँ होला भनेर भ्लग अन गरेको छु। अहिले अब खेल्यौँ भने खेल्यौँ, खेलेनौँ भने खेलेनौँ, ठिक छ। होलीको वातावरण हाम्रो गाउँठाउँतिर माथि मन्डे बा अहिले देखाउँछु वातावरण घोराइको एकछिनमा देखाउँछु।
कहाँ हो टमाटर?
होली त बच्चामै रमाइलो हुन्थ्यो भन्ने परम्परा छ। होलीको चाहिँ चुनाव वातावरण भावनाले होली खेल्न नदिने पनि कुरा थियो। हाम्रोतिर त आर्मी सार्मी सशस्त्रहरू यो गन छोपेर हिँडेर आउँछ नि केटा हो, त्यो कन्सर्ट सन्सर्ट लाग्न चाहिँ नदिने हो अरे, बाँकी मिल्छ अलिअलि। होली अब वर्षमा एकपटक आयो हर साल आउँछ होली गर्दै त हिँड्नु पर्यो होइन। यो होलीको सेतै टी सर्टहरू पनि आज मात्र हो, भोलिदेखि लाएर हिँड्ने रमिता भन्छन्, आज चाहिँ लाउन पाइयो। तर यो होलीको टी सर्ट पनि किन्ने जमाना सकिएको। पहिला होलीको टी सर्ट लगाउन मन लाग्थ्यो, त्यो छोरा मान्छेहरू 18 वर्षसम्म बाँच्छन् रे, त्यसपछि के गर्छन् रे, त्यसपछि जिउँदो मात्र हुन्छन् रे भन्ने जुन पोइन्ट थियो, यो चाहिँ हाम्रो निर्वाचन प्रहरी होला नि केटा हो।
जिउँदोमा
त्यस्तो नो हेड। तर मलाई आजभोलि कपी र निर्वाचन प्रहरी एउटै मान्छु। यो मतलब यो पुलिस हो कि, हुन त दुईवटै पुलिस हो, तर एउटा सधैँभरिको पुलिसहरू हुन् कि एकछिनको पुलिस हुन्, छुट्याउनै सक्दैन केटा हो।
टमाटर लगाएर
तल डक्टर मार्टिन आइदिए हुन्छन्, सेम सेम, नाम नपढुन्जेल सेम सेम हो। अहिले चाहिँ हामीहरू यता तरकारी लिन लगभग बन्द होला, यस्तो चल्दैछ होलीको। टमाटर कसरी छ? टमाटर 100को 2.5 किलो। ठिक छ, हाम्रोतिर टमाटर 100को 2.5 किलो चल्दैछ। हजुरहरूकोतिर नि कमेन्ट देखिरहन्थ्यो कि हजुरकोतिर टमाटर कसरी छ भनेर। ठिक छ, एकछिनमा हुन्छ होली, एकछिनमा रङ नदेखुन्जेल होली जस्तो फिल आएको छैन होला होइन। नाथे उमेर जाँदो रहेछ हातमा गन्दा गन्दै भनेर देखाउँछु ल केटाकेटीहरूको बिस्तारै लग ल गोलु। त्यो नाथे उमेर जाँदो रहेछ भने ब्याकग्राउन्ड गीतसँग लियो ल केटा। खै यतापट्टि हो उजुम। पहिला त यहाँ घैँटो सैटो फोर्ने हुन्थ्यो, लोला सोला फोर्ने हुन्थ्यो, कहाँ त्यो जोस केटा हो अब।
पहिला त यहाँ त्यो पहिला पनि होइन कि एक वर्ष।
पहिला पनि होइन कि एक वर्ष अगाडि सही, तर योबाट खेल्न पाइन्न भनेको छन्, त्यो भएर नै ल केटा ह्याप्पी होली। बाह्रमा छ नि हुँदैछ यतातिर। अब बल्ल सुरुवात हो कि दिनभरि त हरकत मात्र हुन्छ, भ्लग हेर्न मजा आयो भने दिनभरि त हरकत मात्र देख्नुहुन्छ। ए यसो छ वातावरण नै चालु भइसक्यो होली। ठिक हो, ठिक हो, मनाउनु पनि पर्यो फेरि, वर्षमा एक दिन आउने कुरा हो, इन्जोय चाहिँ हान्नुपर्छ फेरि। त्यस्तो हो, सधैँभरि गर्न पाइन्न यो, यस्तै रङ लगाएर हिँड्न सधैँ पाइन्न होइन। ए रमाइलो त तर हिँड्ने बेलै हुन्छ यार। जोकरको प्यान्ट सेन्ट लगाएर थोपडामा या गर्दै होर्लो गर्दै ल ह्याप्पी होली भन्दै लगाइदिँदै हिँड्नु मजा थियो। बाइकमा त्यत्रो मजा आउन्न होली। हामी पनि हिँड्न सुरु गर्छौँ कि के भन्छ गोलेले? अब गोले अल्छी छ कि म त हिँड्दै थिएँ। आज यो भोपे वाला बजाउँदै जाने सोच्थ्यो, तर यसको तलको भेटेन कि केटा यार, नत्र आज पारेर जाने हुन्थ्यो, तर अलि मिलेन।
बहुत तकलीफ होती है जब आप योग्य हो और बोल कि आपकी योग्यता।
यो चाहिँ प्लानिङ अनुसार यो चाहिँ भएन केटा, क्यार नि त नि। अब
यो कसको मुठी हो यहाँ
त्यो माथि टोप्रो छैन मेरो होला। यस्तो छ ह्याप्पी होली केटा, आउन ढिलो गऱ्यो हौ हाम्रो त। आयो भने चाहिँ अब यसपछि चाहिँ होली मनाउनै जान्छौँ, नेक्स्ट क्लिप चाहिँ होली मनाएकै जान्छौँ, इन्जोय।
सोरुम बन्द पाएर कहाँ गयो होला रे कि? बिहान सबै सँगै थियो।
ल happy Holi, happy Holi, happy Holi.
के का
केटाहरू आइसके, अब हाम्रो निस्किने निस्काइ हुन्छ। दुइटा निकाल्ने त होला। ह्याप्पी होली, ह्याप्पी होली।
सचिवले त कैँची पुस गएको।
ल पकडिदिए आजको म यतापट्टि यो देखाइदिउँ भनेर। ल ह्याप्पी होली केटा हो होइन।
ओ यो टी सर्ट सानो देखियो नि।
अब कहाँ देखा होला गोलेको हेर यो क्यामेरा पक्र्ने तरिका।
भान्जुले किन अबिर साबिर नलाएर बसेको? कसले मात्रै खेल्या हो?
गोलेको घरमा भन्ट्याङ बुन्टुङहरू छन्, मेरो घरमा छैनन् नि।
ल ह्याप्पी होली, ह्याप्पी होली। अब निस्किन्छौँ केटा, ह्याप्पी होली।
ल कस्तो
ल जिक्स ह्याप्पी होली, ल जिक्स ह्याप्पी होली,
कलर त अर्कै लाउने हो कि कलर किने छैन
रुके त्यस्तो नलाउने,
ल ह्याप्पी होली, ह्याप्पी होली,
आज त लक्सरी
राम्रो मात्रै
ल
के
लगाउने कि सुरुमा।
ल ह्याप्पी होली, ह्याप्पी होली।
ल भान्छु नयाँ सुरुमा नदल।
ल
ल
ह्याप्पी होली के ह्याप्पी होली
मैले कुन वाला, मैले त हरियो
happy
ल भान्जा
लगाउँछु।
Holi, happy Holi, happy Holi. हो आफ्नो आफ्नो हो।
सुरुमै नदल्ने कि अहिले।
ए ल हामीलाई चाहिँ किन्नु
कस्तो न
ल भान्जु ल ह्याप्पी ल ह्याप्पी होली,
पर्दैन केटा हो। ल ह्याप्पी होली, ल ह्याप्पी होली,
ल यो पकड त म चाहिँ हरियो लगाउँछु।
ह्याप्पी होली ल लगाइदियो। ल ह्याप्पी होली ल लगाइदियो।
पकड ल ह्याप्पी होली। अब यही त होला र होलीको त नि।
यतै यो गोलेले त होली त राम्रो लगाइदियो।
हो
सङ्गीतले लगाइदिएन पुरै त्यसो भए।
होइन मलाई
ल ह्याप्पी होली मलाई लगाइदियो के।
ल ह्याप्पी होली। हट्यो, यो पकडिदियो।
अहिले हुन्छ कालो सोपेर चाहिँ के म
अहिले अन्डा सन्डा त हान्न नमिल्ने हो केटा हो होइन, हिजो चाहिँ मिल्यो।
बाँकी त्यस्तो नगर्ने केटा हो, त्यो जियाम छैन भन्नेको पनि राखिदिनु पर्छ।
ल जियाम ह्याप्पी होली, ह्याप्पी होली।
अन्डा सन्डा हानिदिउँ भने हामीले जियामको पनि त्यो पुरा गरिदिन्छौँ कि नहोस् कि त्यो।
फेरि त जियामलाई नसम्झिने भन्छ सुनेको छ। ल उता देखा ह्याप्पी होली देखा, ल
मेरो जिक्साको जिन्दगी रङ्गिन होस्,
ल मलाई लगाइदियो ल ह्याप्पी होली,
यता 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 देखाउनु कि यता। ल ए यस्तो चल्दैछ।
जिन्दगी रङ्गिन होस् मेरो जिक्साको।
ल ह्याप्पी होली के ल लगाइदियो यार ह्याप्पी होली, ल ह्याप्पी होली भन्छ।
ल ह्याप्पी होली, ल ह्याप्पी होली, ह्याप्पी होली, ल ह्याप्पी होली, ल ल ह्याप्पी होली, ह्याप्पी होली, ह्याप्पी होली।
ल ह्याप्पी होली, ल ह्याप्पी होली,
ल ल सङ्गीतलाई, सङ्गीतलाई ल ल
अब त्यसलाई कस्तो ल्याइदिएको छु,
ल ल happy Holi, happy Holi.
happy Holi, happy Holi. ओहो हरियो त, तर वास्तवमा हरियो शान्ति नेपालगञ्ज।
ओ सुशान्त कहाँ छ खासमा?
ल ह्याप्पी होली जिक्सो, ल ह्याप्पी होली।
नेपालगञ्ज गइगयो अरे। ल
ओ बल्ल होली आयो। ल जिक्सो ह्याप्पी होली जिक्सो।
ल
ल हाम्रो यता,
अहिले त हाम्रो त्यो हुनुहुन्छ नि अहिलेको त्यो नयाँ के अरे
ल यता ल ओ जिक्सोको कलर चाहिँ मन पऱ्यो।
यो कलर सही हुन्छ।
लभली जिक्सो
महावीर पुन जस्तो देख्छु मैले।
हुँदैछ। ल ए हाम्रो यता जिक्सोलाई,
ल ह्याप्पी होली ल ल
जिक्सोलाई हाम्रो ल पहिला त जिक्सोको ह्याप्पी होली, ह्याप्पी होली जिक्सो।
भागेर नि कहाँ
ल हो कस्तो राम्रो कलर लगाएर आएर रहेछन् कपाल यार, यिनले एउटा कार्टुनमा आउँथ्यो नि।
ओ हाई केटा यही नगर के, सबै यत्तिका सबै कलर नाकि गोले, यो त बेकार देखिन्छ गोले यार, कस्तो नपत्ता हो त।
बाबु, बाबुलाई यहाँ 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 बाबुलाई हाम्रो यो नि भने हाम्रो टोलका बाबु।
ल ह्याप्पी होली त्यो हरियो नाइकी जिक्छ।
ल ह्याप्पी होली बाबु, ह्याप्पी होली, ह्याप्पी होली।
अब झिक छ हरियो भनेर ल ह्याप्पी होली झिक छ।
ल नानीलाई पनि ह्याप्पी होली यति मात्र लगाइदिउँ नि तिमीलाई, यता पनि लगाइदिउँ ल ह्याप्पी होली।
ल ह्याप्पी होली
ल ह्याप्पी होली आन्टी हजुरलाई पनि लगाइदिउँ नि। आजको होली हो कि सबलाई, सबलाई सबलाई।
अघि हल्का कलर लगाइदियो आन्टीलाई।
ल
Happy Holi aunty, happy Holi.
ल ह्याप्पी होली आन्टी।
मलाई त हरियो पनि अहिले त चोसे मोसे बनाइदियो यार,
ए अब सङ्गीतलाई हेर त,
अघिसम्म कस्तो राम्रो देखेको थिएँ, अहिले त चोसे मोसे बनाइदियो बड्डा मलाई त यार।
हेर त शिशिर।
चस्मा फेरि लन्च गरेको छु आज,
भर्खरसम्म कस्तो थियो यही भिडियोमा हेर।
आज बवाल चस्मा लन्च गरेको छु केटा हो, आज बवाल भएको छ।
यिनलाई भर्खरसम्मको भिडियोमा कस्तो थियो, अहिले कस्तो लिएर दिए।
ल बाँकी चाहिँ अब एकछिनमा एउटा टिकटक बनाउने सोचमा छु म। त्यो टिकटक हजुरहरूले हेरिसक्नुभयो होला लगभग। भ्लग चाहिँ भोलि आउँछ होला। आज चाहिँ रमाइलो गर्दैछौँ हामीहरू होइन।
चोर जस्तो देख्छु त ठिक छ आफूलाई।
ए यो केटा हो। ल बाँकीहरू भेटिन बाँकी छ। अब होली खेल्दै हामीलाई के निस्किन्छ हौ मेरो यो। ल happy Holi, happy Holi, happy Holi. Vlog अलि ढिलो आए पनि बाँच्न चाहिँ अहिले बाँचिरहेको छौँ, त्यो फिल गरेर ह्याप्पी होली। फेरि 2026 सालको अरे 2026को ह्याप्पी होली हाम्रो यस्तो हुँदैछ। 2082को होली चाहिँ यस्तो हुँदैछ हाम्रो। भएको भएको नदल नदल।
ल भान्जा ह्याप्पी होली।
अब यस्तो यस्तो त दल्ने होइन। ओ टिकटक बनाउनु सोचेको छु।
के भाइ यार
ठिक छ, तर आज त हामी हिँड्दै गयौँ मान्छे धेरै होली लगाइदिन पाउँथ्यौँ नि। बाइकमा गयो रोक्ने हुन्न, हिँड्दै जानलाई मान्छे बाटो बाटोमा ल ह्याप्पी होली गर्दै हिँड्न चाहिँ पाउँछौँ हामीहरू।
हिँड्दैन त
हिँड्न त अहिले नै एकछिनपछि सब केटाहरूले भेटेपछि हिँड्न पनि सक्छौँ।
ठिक छ।
ओए राख क्या अहिले चाहिन्छ।
होइन होइन अलिकति मिलाएर त्यहाँनिर मिलाइ।
ल ठिक छ, जिक्सोको गुलाबी लगाऊँ न। उठ्यो तिम्रो गुलाबी यस्तो थोडा भयो क्या, बिगार्दियो यार।
केटा मेरो त बिहान बिहान काण्ड भयो।
तर
व्यवस्था पनि गरिदिइहाल्छु।
होइन त त्यस्तो पुरै नलगाऊ, हल्का ल माया हल्का माया।
अब त
अब त यार चोरदेखि
मेरो फोनको त अनि गएको के डिस्प्ले यार।
आज
ए
होइन, होलीको दिन केही नयाँ गर्छु भनेर
सबले कलर फेरिरहेछन् क्या आज मोबाइलमा
मोबाइलले कलर सबले कलर फेर्दैछन् आज
खसेर यार मेरो
फेरिदियो, मोबाइलले पनि कलर फेरिदियो।
होइन। गिरगिट भन्दा नि मान्छे दिन आयो कि हजुर।
आज त खत्रै भएछ।
आज होलीको दिन केही नयाँ गर्छु भनेर होला के।
म त चप्पल लगाएर आएको छु यार, यत्तिकै
होइन कि
ठिक छ, केही भएन।
टाइम पास गर्ने भनेर।
उभी शिशिर पनि चप्पल लगाएर आएको।
कोहीले वास्ता गर्दैनन् चप्पल लगाएकोले, त्यही भएर सुनायो क्या होइन त।
सही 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 सही।
चप्पलमै भट्किने त होला भाइ।
जिक्सोको फेरि पारा लोगो हुन्छ भने नि सेतो के गर्न लगालान् त
ल्याएर आयो क्या, मजा लगायो क्या
होइन ठिक छ, लोको हो नि त आज
सेतो लोगो हुन्न
लोको हो के। यिनी त तल बसिसकेको थियो, भान्जालाई त बिहानैबाट लगाइसकेको थियो ओली।
आश्रममा चाहिँ लोको हो।
हो त,
हाम्रो तल चिल्लो रोड छैन हाम्रो घर छ नि, त्यहाँ भेटाएको मान्छेहरूलाई त
उनको आफ्नै पारा छ लोगो। ल इन्जोय केटा, enjoy, happy Holi, happy Holi, happy Holi.
Mistake गरेँ।
अरे बाइक चलाउनु लड्छन् केटा यत्रो बुढो भएर।
खै यसको चाबी।
अहिले यसपछि प्लानिङ हाम्रो हिँड्ने छ। कस्तो जोतको देखे जस्तो लाग्यो त नि। होइन टिकटक बनाइसकेपछि त जोस जस्तो देखिने हुन्थ्यो। टिकटक एउटा राम्रो बनाउन सोचमा थिएँ, इसाराहरूमै नअल्झाउ मलाई भन्ने गीतमा एउटा ठिकै छ।
यसलाई हेर्छु अनि चित्त बुझाउँछु।
हुन्न त ठिक छ।
हुन्न हुन्न, लक बिग्रिएको छ यसको। जसले पनि यो बाइक भेट्छ चोरेर लग्न सजिलो छ है।
खै के झर्नै पर्यो।
हेर अब यसको नयाँ ग्राफिक्स आउँदैछ है केटा, लभली लभली।
बिहान पुलिससँग हेर न कस्तो भइदियो हरकत।
खै
भन मोबाइल र सँगै गयो के।
ठिक छ ठिक छ, यसको लागि ग्राफिक्स आउँदैछ केटा हो। हाम्रो थन्डरको ग्राफिक्सलाई चाहिँ हामीले अहिले अलिकति विश्राम दिएको छौँ, बुझान सुरु भयो। ओ अहिले यस्तै गरेर जिक्सोले पकड्छन् अनि साराहरूमै नअल्झाउ मलाई मुडमा छु कि केटा आज।
अहिले यस्तो हुँदैछ, अब एकछिनमा अर्कै हुन्छ यहाँ व्यवस्था भइहाल्छ।
एकछिन हाम्रो घोराइ सिटी हेरौँ होइन, हाम्रो गाउँठाउँ के कस्तो रमझम चल्दैछ होलीमा हेरौँ।
चलाएर
ह्यान्डल लाग्छ तिमी के हो जहिले यार। ल जिक्सो आऊ, ल सुर आऊ ल, त्यतातिर भन्नु ल। कसले फोन गरे? ह्याप्पी होली, ह्याप्पी होली, ह्याप्पी होली। 2082 सालको ह्याप्पी होलीमा हाम्रो चाहिँ यस्तो हुँदैछ केटा हो। Happy Holi, happy Holi, happy Holi. भर्खर सुरुवात हुँदैछ, भर्खर सुरुवातमै भयो अन्त बास ह्याप्पी होली। ल ठिक छ, केटाहरूको हुँदैछ गाउँठाउँतिर के भन्छ त्यसलाई, आफ्नै गाउँठाउँतिर होली खेल्दै होइन, अनि खेल्दैनन् कि दिदीबहिनीहरू अहिले खेलिराख्नु भएको रहेछ। ह्याप्पी होली, ह्याप्पी होली होइन। अब चिजका होइन है केटा, खेल्नुहुन्छ किनभने बुझेको मात्र। अब हाम्रो चाहिँ यो यसलाई भन्छ डिके पेट्रोल पम्प केटा होइन। अहिले हामीहरू रितेश भाइहरूलाई लिन जाँदैछौँ। ह्याप्पी होली बाबु। यस्तो चाहिँ छ फेरि मिल्छ यता इन्जोय। ल पकड जिक्सो अब दुईवटा फर्केछ है त्यो फेरि ख्याल गर।
अब
इसाराहरूमै नअल्झाउ मलाई भन्ने साउन्डमा खै किन किन सोच्दैछु।
खतरा खतरा हुन्छ अब व्यवस्थाहरू।
जिक्सो आउला।
अब जिक्छ यता
आज एकै घन्टाको भयो भने दिने त होला र होलीमा के के गऱ्यौँ त हामीले?
आज पुरै होलिडे।
हामीले के के गऱ्यौँ त होलीमा? केटा तिमीहरूलाई म अब घुमिरहेको बेला गाउँठाउँ पनि देखाइदिइहाल्छु होइन। ऊ यहाँदेखि भित्र हाम्रो समीरको घर थियो उता पानी। अब जिक्स अहिले विदेश गइसके होइन, यति बेला जिक्स चाहिँ विदेश गइसके। फोन गर्यो हामीलाई एउटा नयाँ साथीले, हेलो त कहाँ जाँदैछस्, कहाँ छस्? अब यस्तो फोन यार। ल एकछिन यतै अड्डेर हामीले केटाहरूलाई लिएर जाने चाहिँ सोचो। सचिन भाइ यतै बस्छु कहाँ भन्थ्यो अड्डा मलाई थाहै छैन।
यही हो कि
ल ह्याप्पी होली हाम्रो सचिन भाइलाई अब हुँदैछ। अब यसपछि बाँकी एउटा दुइटा अरू केटाहरू आउनु बाँकी छ, अनि हामी चाहिँ एकछिन भड्किन्छौँ, एकछिन एक ठाउँ अड्डेर होली खेल्छौँ, त्यसपछि के के हुन्छ हेर्दै गरौँला है।
आन्न नि त भनेको के।
त्यही भएन केटाहरूले यार हित्ती उतापट्टि ढिलो गरेको गरेछन्।
हो
हेर त तिमी जस्तो देखिन्छ गाह्रो। अब रितेश भाइलाई हाइज्याक गरिदिन जान लागेका छौँ केटा होलीमा। ह्याप्पी होली नानी।
ह्याप्पी होली।
रितेश भाइलाई हाइज्याक गर्न एउटा तलतिरको बाटो एउटा माथिको बाटो। अब
त्यहाँनिर भइरहेछ व्यवस्था बाल्टीमा,
यतिकै
कहाँबाट गएर
यस्तो रितेश भाइलाई चाहिँ यहीँ हाइज्याक हान्छौँ आफूले जहिले हाल्छ के अरे।
ह्याप्पी होली,
ह्याप्पी होली केटा लोला हान्दैनौ अब केटा हो यार तिमीहरू यार, हानो हानो ल ल ल ल सचिनलाई हानो ल, पछिकोलाई हानो ल, स्याबास। ए रमाइलो छ केटा हो, यस्तै हो। ल केटाहरू झऱ्यो के चोकतिर। ठिक छ, हामी चोकतिर गएर आउँछौँ बाँकी केटाहरूलाई भेटेर। ए यतापट्टि दिदीबहिनीहरूको पनि ह्याप्पी होली चल्दैछ। ल ह्याप्पी होली दिदी, ह्याप्पी होली। बास हुँदैछ हुँदैछ। ल ल ल यसरी निस्किँदैछ टोली। ल ह्याप्पी होली।
ह्याप्पी होली बतेज।
यसरी जाँदैछ टोली।
व्यवस्था भइगयो।
जाउँ जाउँ चोक जाउँ, चोकतिर चोकतिर केटा हो, चोकतिर चोकतिर चोकतिर। बास ह्याप्पी होली। यसरी राखेर कहिले हो त नि उनीलाई लग्ने होलीमा होइन? ठिक छ, पहिलो रङ त तिम्रै हातको लगाउँछु भन्नेहरू थिएनन्। पहिलो रङ चाहिँ तिमीहरूकै हातको लगाउँछु भन्नेहरू नभएकाहरूलाई हेर।
नगइदिए नि, नगइदिए।
को यहाँ फेरि हो? ठिक छ ठिक छ ठिक छ ठिक छ। Happy Holi, happy Holi, happy Holi. आज त जति पनि होली भन्न पाइन्छ यो बर्थडे जस्तो केटा हो, जति बेला पनि thank you भने जस्तो। Happy Holi, happy Holi, happy Holi. अब हुरी गरेछ यार। ठिक छ, यो चाहिँ हाम्रो तुलसीपुर चोक। Happy Holi, happy Holi, happy Holi. यहाँ चाहिँ आर्मी आर्मीहरू होइसिन्छ, हामीहरू यता माथि जाऊँ न नि, तल हो। उसलाई रिक्सालाई ल्याएर आऊँ। यो चाहिँ हाम्रो चोक केटा हो। आजभोलि आर्मीहरू गन पक्रेर गन ताकेर बसिरहेको हुन्छ या गर्दै, डरको माहौल चाहिँ छ। फेरि आर्मीहरू एउटा देख्दा चाहिँ अलिअलि हुन्छ, कपी देख्दा खासै हुन्न। सब यतातिर होला हाम्रो होली खेल्नलाई हामी फेरि अर्को एकजनाले उठाउन जाँदैछौँ। ए हेर यस्तरी हिँड्छन् एकैपटक 3-4वटा बाइकहरू उठाएर गच्चागच। ए अब अर्को चाहिँ यतापट्टि छ। ल ह्याप्पी होली, ल happy Holi, happy Holi, happy Holi, ल ह्याप्पी होली। यस्तो छ वातावरण। ठिक छ, हामी चोकतिरदेखि घुमेर कहाँ छन् रे आर्यनहरू? ल फोन गर। यस्तो हुँदैछ, लोला चाहिँ हानै भएन।
पूजाले नि यस्तो गर्नुपर्ने हो।
त दोस्त सुत्या रहेछ नि।
पूजाले नि यस्तै गर्नुपर्ने हो।
तिमी अलि अघि त मसँग फोन गर्न लागेको थियो।
हो ठ्याक्क उठाए अनि उठाए टेबल छोड्दा म त्यति बेला निदाइरहेको थिएँ, यहाँ आएर त ढोगै फोन गरिहाल्दैन।
जिम जान्छ नि नाइ पूजन?
ए जिमसिम, यो फेरि जिमसिम जान्छ आजभोलि। हेर मेरो डोलले सोले भएको छ। ल ठिक छ, ठिक छ, ठिक छ, हुनु पर्यो। जवानीमा यतिको जोस आएन भने कहिले आउने होइन केटा? ए त्रिपल सिर्पल आज त लिगल हो क्या सब, हेलमेट नलाई पनि हिँड्न पायो, सही हेलमेट नलगाइ हिँड्ने। ओ ल ह्याप्पी होली के भन्ने हामीले भने हुन्?
के
ठिक छ, ठिक छ, ल ह्याप्पी होली केटा तिमीहरूलाई पनि।
जाम कि केटा हो यार?
आर्यनलाई फोन गर्दैछन् क्या, त्यस्तो छ।
आर्यन कहाँ छु भन्थ्यो अरे ओइ?
ए यो गाउँठाउँतिरको भ्लग हेर्दा पनि अचम्म पर्नुहुन्छ होला नि तपाईँहरू त मेरोमा नि। एक्का जिताउन जाने हो अहिले। 81 गाउँठाउँको भ्लग हेर्दा त हजुरहरू पनि अचम्म पर्नुहुन्छ क्या नि, के गर्छन् भनेर के नि। आउँछ आउँछ यो भ्लग हेर्नु भएपछि दुई चारवटा त नन, दुई चार होइन, अब लगभग हाम्रो हन्टिङ सिजन सुरु हुँदैछ। हन्टिङ सिजनको 2-4 दिनमा भ्लग आउँछ। हो त्यो हन्टिङ सिजन चालु भएको, हन्टिङ हान्न हिँडेको छ तिमीहरूले होइन, के हन्ट हो भन्ने चाहिँ पछि थाहा पाउला। हन्टिङ सिजनको भ्लग हेर्न रेडी हुनु। अहिलेलाई चाहिँ होलीको मात्र
केटीहरूले त होइन थोर थोरै अलि फेस चाहिँ क्लियर देखिने, अलिअलि जोस अबिर चाहिँ लगाएको, यो केटाहरूको हेरेर त अन्ना नै नर्सिन्छ।
अनि केटाहरू धप्पा होला के
अझ अहिले पाए उस्तै अन्ना हानिदिन्छन् मुखमा।
त्यस्तो छ वातावरण नि। केटीहरूले चाहिँ केटा मिलाएर यति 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 मात्र लगाउँछन् रे, भिडियो पनि राम्रो आउने, देख्दा पनि राम्रो देखिने। केटाहरूको थोपडा हेर, केटाहरूको थोपडा हेर, ए काकुलाई हेर।
काँचो देखाइदिँदै
अनि अझ पाए त नालीको हिलो सिलो गोबर सोबर या अन्डा सन्डाको पनि सिजन चल्थ्यो होइन त?
सङ्गीतले हो के मुखमा तरी हाल्दा
सङ्गीतले हो सबै। ढिलो त ढिलो हुने भयो। हिँड्दै गएपछि चाहिँ धेरै रमाइलो हुन्छ बाइकहरूमा भन्दा। बाइकको पनि आफ्नै रमाइलो छ, तर हिँड्दै गएपछि चाहिँ धेरै रमाइलो गर्न सकिन्छ। हिँड्दाखेरि ए मान्छेहरूलाई भेट्दै happy Holi happy Holi happy Holi गर्नुको मजा बाइकमा फेरि होर्लो गरे जस्तो देखिन्छ अलिकति देखिँदा। तर बाइक भएपछि जताततै जान सक्यौँ। बाइक नभएपछि हिँड्दै गयो भने यहाँदेखि एउटा माथिको ठाउँ मात्र जाने हो, त्यतै बस्ने हुन्छ। बाइक भएपछि या ऊ हान्न आफ्नो सहजको लागि मात्र बाइक, नभएपछि होली चाहिँ हिँड्दै रमाइलो है। ठिक छ, पेन्ट सेन्ट हान्थ्यो नि तिमीले जोकर?
हो ठिक छ। आहा हानिन अब जो चोर्तेको ठुलो स्वर यसो पहिलातिरको हेर न देखिहाल्छ नि।
जमानामा जोकर पेन्ट लगाएर हिँड्दै केटा हो म। आएन नि त यार।
भतिज
हेर हेर हाम्रो त्यो भाले हेर अन्डा फोर्दिन लाग्यो हेर त्यसलाई, के अन्डा सन्डा फोर्ने हेर त्यो।
यता आइरहेको छ, सिधै यता आइरहेको छ भाले त।
बास केटाहरू तिमीहरू यहाँ आएको हाम्रो भाले भाइ हेर, किपर 7 नम्बरबाट किपरलाई हेर है।
हम पनि साथमा छौँ है, हम पनि फिलिली दाईको साथमा छौँ है।
ए हेर ती ए बास केटाहरू
पारा हेर चप्पल मोजा कसरी लगाइरहेको छ माथि
उसको त चहलपहल छुट्यो कि भनेको लगाइदिनु हाम्रो टिका,
अपकमिङ
टिका सिका लगाइदिन्छु र अब घोराइको युवा पुस्ताहरू हुने यिनीहरू, घोराइ खाने यिनीहरू हुन् केटा है।
हम पनि छौँ है दाईको साथमा।
अनि केटाहरू सब 7 नम्बर वाडाको हो। ए बास यस्तो छ चहलपहल। अब आउने जेनेरेसन हो कि यो, अबको युथ हो घोराइको। ए भाले भाइको चहलपहल देखाएको छैन भने के यार। अनि ल ह्याप्पी होली भाइ, ह्याप्पी होली।
स्पेसल मेरो दाइ लगाइदिनु।
ल ह्याप्पी होली मेरो भाइ, ह्याप्पी होली।
भेट भइदिएको त्यो कलर नलाएपछि ट्याक्क भेटाउनु मन थियो दाइ
ल ल ह्याप्पी होली मेरो भाइ। के गर्नु
ल सबलाई ल सब दाइहरूलाई ल
भाइले गर्न सक्ने चाहिँ त्यस्तो हो। ठिक छ, ठिक छ। ल ह्याप्पी होली, ह्याप्पी होली। ल happy Holi, happy Holi, happy Holi भाइ। ल ठिक छ, ठिक छ, ठिक छ। ल रमाइलो गर है केटा। ल ल साला बेना हुन् कि यिनीहरू त? हजुर हस् ल, ह्याप्पी होली, ह्याप्पी होली। हस् हस् ल केटा, ल भ्लग हेर हेर नि तिमीहरू। यस्तो छ गाउँठाउँ हो फेरि।
भ्यालु
ल भाइ भाइ ल ए अनि हाम्रो जिटाउनको बिलिल दाइ भन्छ चल पल त अनि भालेले ओके ओके ल ल हेर अब आर्मीको ट्याङ्क कसरी आउँछ, सिधै रातो झन्डा हो केटा।
अहिले त उडौला नि, उडौला नि
हेर अब पारा हेर, रातो झन्डा हेर। अनि टिकटकको नाममा रातो झन्डा राखेर हुन्छ, यहाँ राखे पारा हेर है, यसको औरा नै छुट्टै हुन्न त। ए
दादा हो दादा।
तर औरै प्लस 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 होइन त।
अगाडि सिधै रातो झन्डा हो के, सिधै डेन्जरको साइन हो त्यो। ओ ह्याप्पी होली ल रे, नत्र जाम।
लास्ट यार केटा।
यो त अड्डिरहनु भन्दा जान्छौँ केटा, अरू अर्को एउटा टोली आउन बाँकी थियो। ल तिमीहरूलाई यतातिरदेखि देखाउने बेला
यहाँको माहौल अत्र हुन्छ यार।
माहौल चाहिँ यतातिरको बवाल हुन्छ हेर होलीमा। यो पटक छ छैन, सबले बोलाइ मात्र आधा मान्छु त के हो।
मैले
एक राइट लकन बाँकी रोड हानेर आएको
यतातिर चाहिँ हुन्छ माहौल जे होस्, आएन यतातिर भइरह होला।
ए यहाँ आर्मी दादाहरू
केटा यहाँ चाहिँ ल रोकिसक्नु भएछ है।
व्यवस्था भएको छ त यहाँ पनि,
भइरह पऱ्यो दादाहरूलाई देखाउनु, दादाहरूलाई
व्यवस्था भएको छ त नि टक्क लगाएर टोचन हान्छ हौ दादाहरू त।
रातो झन्डा जस्तो भएको दिएको मान्छेहरूलाई सर घुमाऊ। ल ह्याप्पी होली, ह्याप्पी होली, ह्याप्पी होली।
यहाँ चाहिँ वाइल्ड हुन्छ है।
यहाँ चाहिँ बवाल हुन्थ्यो केटा हो, हुन्छ भन्दा नि हुन्थ्यो। यो पटक चाहिँ आर्मीहरूले नदिने भएछ अरे।
आर्मी दादाले टोचन हान्छ फेरि।
उयो त देखाउँछ वातावरण त यतापट्टि पो छ त। होलीको
यी दादाहरू
होलीको चलपल यता त
यहाँको।
नाचगान चल्दैछ, यता आउँदैछ यता। यो छ वातावरण होलीको। तर मनाउन नदिने भन्ने कुरा हो, त्यो भावनाले मनाउन नदिए होला कि केटा। यस्तो यस्तो छ माहौल देखाइदिउँ भनेर मात्र घोराइको सर वातावरण। हामी बाहेक अरू पनि रमाइरहेको छन्, देखाउनु खोजे मात्रै भने त हिँड्दै मजा हुन्छ के।
ऊ अर्को तोला त त्यो आर्मीको ट्याङ्करमा पानी फालिदिने यार।
हो
ओराइ बस्नु फेरि अल्टर अल्टर अर्को हुन्छ नि।
आर्मीको ट्याङ्कमाथि पानी फाल्दा रहेछ।
बाध्य बनाइदिएछन् बिचरा झर्न राउन्डिङ यिनीहरूलाई यार, बाध्य बनाइदिएछन् झर्नलाई।
राउन्डिङ भयो नि बिचरा यार।
त्यस्तो छ घोराइमा फेरि अल्टर चाहिँ हुन्छन्, वातावरण चाहिँ त्यस्तो हुन्छ, दङ्गाली भेजाहरू जे पनि हुन्छ है।
बङ्गाली भेजाहरू नि भइरहेको।
यस्तो छ माहौल देखाऊँ भनेर क्या, हिँड्दै चाहिँ धेरै रमाइलो हुन्छ है, त्यो चाहिँ बुझ्नु पर्यो। योबाट खेल्न नदिने भनेको छ, त्यो कुरा छुट्टै हो। अब अर्को ठाउँको देखाउँछु ल वातावरण। खै त उयो त होला, जति हुन्छ रमिता यतै हुन्छ केटा हो। दङ्गाली भेजाहरूको पारा हो यो फेरि।
हामी बाहिर गयौँ भने यस्तो हुन्छ, घराइ बस्यो भने जे हुन्छ राम्रा हुन्छ।
रमिता हुन्छ त्यस्तो। घोराइ बाहिर गयो भनेपछि चाहिँ हामीले ठाउँ हेर्ने हो, एक्सप्लोर गर्ने हो होइन। घोराइभित्रै भएपछि दङ्गाली भेजाहरूको पारा देख्छौ तिमीहरूले, दङ्गाली बट्टाहरूको पारा भन्ने हो कि? दङ्गाली बट्टाहरूको पारा देख्छौ तिमीहरूले। जे पनि हुन्छ जायज हो यो आफ्नो गाउँठाउँमा, जे पनि जायज हो। राउन्ड my home town हो कि केटा यो।
गाडी एसी गर्यो कि आफ्नै औरा 999 प्लस गरेर आयो के।
ओ दाइ ह्याप्पी होली। यहाँ चाहिँ हाम्रो वाइएमडी कलेक्सनको के छ ल ह्याप्पी होली मेरो दाइ। यहाँ हाम्रो वाइएमडी कलेक्सनको चाहिँ साउ। ल मेरो त happy Holi, happy Holi, happy Holi. हस् ल भेटौँला है, ल रमाइलो गर्नु ल। केटाहरू माथि यतातिर छन्, रुगा हाम्रो आधी केटाहरूलाई भेटेनौँ हामीले। हो खै त ऊहरू। ल ह्याप्पी होली केटा हो। केटीको पार्टी पनि तिमीहरूकै हो कि भनेको थियो रहेनछ है। ल खै त हाम्रो घोडा, एउटा सेतो घोडा अर्को कालो घोडा देख्थे काटे छैन दुईवटैको। रातो। ल ह्याप्पी होली केटा हो। ए हेर सङ्गीत दुईवटाले आफ्नो सेतो घोडा र कालो घोडा जिपरका सिपरका थन्काएर स्कुटीमा हिँडेको छन् हेर है। यिनीहरूको टिकटकमा तिमीहरूले भिडियो देख्यो साइको पर्छ। दुईवटाले एउटाको GR7 एउटाको एक्सेट हो क्या होइन। ए उनले घरै छ भन्छन् कुन्नी, उनको कारा उनको चाहिँ जिपरका थिए झुटो परेको छ भन्छन्। ल ह्याप्पी होली।
सेम टु you केटा एकैचोटि
ल ल ह्याप्पी ल ह्याप्पी होली, ह्याप्पी होली। ए त्यस्तो छ, उनकै कलर मागेर किन्ने पनि होइन फेरि कलर।
किन किन्ने त छ भने
जिक्स कालो घोडा खै
कालो जिपरका
जिपर कहाँ नि। ल happy Holi, happy Holi, happy Holi. नयनलाई नलगाइदिने आऊ।
ल खै
हेर यिनलाई रातो कहिले लगाइदिएनन् भन्दा। ल ह्याप्पी होली, ह्याप्पी होली।
ह्याप्पी होली।
अब यसपछि हामी एक ठाउँ जान्छौँ, हाम्रो जी टाउन को ओनरकोमा छिर्छौँ, एकछिन त्यहाँ होर्लो गर्छौँ अनि निस्किन्छौँ है हाम्रो एक्काकोतिर, एक्का भुसाललाई एकछिन त्यतातिर जाउँ। इन्जोय, ह्याप्पी होली।
मात्र
यो चाहिँ हाम्रो बिबी चोक है, यो चाहिँ हाम्रो बिबी चोक हो।
अब लाग्यो
अब यहाँदेखि टोली लाग्यो होली मनाउन। Happy Holi, happy Holi, happy Holi aunty, happy Holi. पानी सानी फाल्ने अघिको त्यो ट्याङ्कवाला, आर्मी ट्याङ्कवालालाई माथिको पानी फाल्दा रहेछन् रे कि केटा। जङ्गली भेदाहरूको पारा हो त्यो, फेरि जो तैँले गर्दैन होला फेरि। ए रमित रमितहरू छन् हाम्रोमा पनि। एकछिन एकछिन गाउँठाउँ राउन्ड my home town बुझ नि तिमीहरू, गाउँठाउँ भड्क्या हेर नि तिमीहरूले भ्लग भने, आफ्नै गाउँठाउँमा होली कस्तो खेल्यो त हेर नि तिमीहरू होइन। हेर जिस्काइदिने हो त, तर हामी त्यस्तोतिर छैनौँ होइन। यस्तो त हिँड्दै गएको चाहिँ रमाइलो चाहिँ हुन्थ्यो फेरि जिस्काएको। यसलाई आन, यसलाई पछाडिकोलाई हो, यसलाई। ल स्याबास, ल गुड, ल ह्याप्पी होली हो आन्टी, ल ह्याप्पी होली, ह्याप्पी होली। हेर त, ल ल ल ल स्याबास, ह्याप्पी होली, ल ह्याप्पी होली, ल बाई बाई नानी, happy Holi, happy Holi, happy Holi, ल ह्याप्पी होली बाबु।
ए ह्याप्पी होली, बाई बाई।
ल इसाराहरूमै नअल्झाउ मलाई। ल बाबु ह्याप्पी होली। आज सबलाई होली हो कि? आज भने कस्तो हो भनेपछि जिन्दगी हाम्रो जुन ब्ल्याक एन्ड व्हाइट जिन्दगी चल्या हुन्छ, यो ब्ल्याक एन्ड व्हाइट रङ बाहेक रङ्गी बिरङ्गी बनाउने रङ हो कि। इन्जोय मात्र आज लाइफको एक दिन, वर्षको एक दिन चाहिँ होलीमा इन्जोय मात्र। ए ल happy Holi, happy Holi, happy Holi.
ठिक छ, म त हेर्नु न यार, कालो कालो छु त।
अनि केटा हो, मैले त भुल्लेछु नि, हामी जानुपर्ने अर्कै ठाउँ हो। सो यतापट्टि यिनीहरूलाई ह्याप्पी होली भनेर फर्क्यौँ नि। के छ र यस्तो? ह्याप्पी होली नानी, ह्याप्पी होली, ह्याप्पी होली, ह्याप्पी होली। अरे अरे पछिकोलाई आन, पछिकोलाई न।
होइन
ल ह्याप्पी होली नानी, ह्याप्पी होली। ल लगाइदेऊ, लगाइदेऊ, टिका लगाइदेऊ। ए हेर्न बाघ आऊ मेरो बाबु, तिमीहरूले भोलि प्रगति ह्याप्पी होली मेरो भाइ,
आऊ भाइ, आऊ आऊ आऊ, ह्याप्पी होली भाइ। ल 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 इन्जोय भाइ, बाई बाई।
ल ह्याप्पी होली मेरो भाइ, ह्याप्पी होली। ल केटा हामी फेरि हामीहरू जानुपर्ने फेरि माथि थियो है।
होली मात्र खेल्न फर्केको।
इसाराहरूमै भुल्लेछु के। ए ल हो देखाउने मात्र त, पानी हान्ने होइन। ल एक्कासी कस्तो बेलेलाई मिस गरेँ यार मैले, मिस you Bele, happy Holi Belu,
यहाँनिर यहाँनिर थियो उसको घर पनि।
happy Holi Belu. अब हेर यहाँ पारामा छन् है सबै, पारामा चल्छ यहाँ कोदोको झोल हेर है। ल ल happy Holi, happy Holi, happy Holi, ल ह्याप्पी होली। अगाडिकोलाई दिने हो कि ह्याप्पी होली भन्दै के? ए नगरौँ है, नगरौँ, नजिस्काम्ने। ल हामी चाहिँ माथि चढ्यौँ कि देखाउ त, चढ्यौँ कि?
होइन केटा, यत्रो केटाहरू हुनु भित्र बहुत गाह्रो हुन्छ उनलाई सम्हाल्न।
हुन्न हुन्न, माथि रेडी बस्यो होला नि यहाँ। राजा आज मात्र मिल्ने मानेन मैले।
एकदम ज्यामको लागि पनि
एका यता र ए उनी एका यिनी दुःखी, यिनी हुन अहिले यिनी भएको छन्।
माने
खै जिएको छ।
पानी खुवाउन लगाउँछ नि रोकेर।
तर जानु त पर्ने हो केटाहरू, देखेनन् त कि छैनन्?
खै त होला नि भन्छु मैले त।
फोन गरौँ न नि। हुन त होला नि केटा हो, तर हाम्रो त 1:30 भएछ नि।
बाइक छैन कि फेरि
बाइक छैन भनेपछि केटा छैनन् होला त यार, हामी किन अड्डा खान्छौँ? फोन गर न, फोन गर न, फोन।
ब्यालेन्स
2082 सालको नसुनाम यस्तो मिल्दैन।
के गरे होला नि त यिनले, हुन पठाउँछु है मैले त।
पसल खोल्नु पर्यो, सामान कुरियर गर्नु छ जापान।
81 राजा ह्याप्पी होली।
होइन के म बुझि।
ए पसल खोल्नु पर्यो, यहाँ गराएकोहरू आछन्। ए कहाँ छौ तिमी?
स्याबास सुत्ने हो। ल है ल है ल है, यहाँ आक्रमण हुन्छ जस्तो छ। अब धर्ना बोलो है ल है ल है, सुत्दा छन् ल। ह्याप्पी होली राजा। अब यहाँ आक्रमण हुन्छ जस्तो छ क्या, के यहीँ तल बोलाउनु माथि नजाने?
जाम न हिँड्दा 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 के
माथि गएर सिधै बाल्टीदेखि पानी हाल्ने भनेर रेडी छन् यिनीहरू यार।
नमस्ते दिदी। अनि दिदी देखिनु भएर एउटालाई धर्ना बोल्न मात्रै यत्रो आएको छ नि। छन् भन्ने कुरो चाहिँ छ है। केटाहरूले डरमा हेरी हो, यतिको तरासमा चाहिँ राख्नुपर्छ। हेर कति 2 4 6 8 9 जना, मसँग 10 जनालाई चाहिँ एक्लैले माथि एकाले यहीँ तल जम्मा पारिदिएका छन्। ए फोन राखेर है
ओए एका झरकै नगर, यस्तो मान्दैन यार भेच्चा।
एउटाले तरास पहिला त सुत्या छन् नि एका नि, फिक्स हो नि। एकाले एक्लैले यत्रोलाई तर्साइदिएको छ नि माथि आउन। रेडी छन् कहाँ पानी हाल्नलाई भन्छन्। होइन होइन जाउँ जाउँ माथि जाने हो क्या, जाउँ। ल ह्याप्पी होली, ह्याप्पी होली। अरे म अरे सुन्या छौ सुन्या छौ सुन्या छौ,
अरूहरूले त अरू अरू भने जस्तो माथि मोबी निकाल्न पर्छ त सिधै।
निकाल भन्छ नि त्यो त।
के इन्जिनै बोकेर जाने हो? इन्जिनै बोकेर माथि।
ल अब एकालाई चाहिँ अब यसपछि एक बाल्टी पानी चाहिँ हाल्नुपर्ने हुन्छ हामीले फेरि, त्यो बा स्योर हो 100।
अगाडि जो लाग्छ त्यही लाग्छ।
फेरि यहाँसम्म पानी आएको छ, पानी छ यिनको व्यवस्था।
यहीसम्म पानी
हिँड्ती छिर्दा छिर्दै पानी खान्छ कि जो छिर्छ।
यहाँ त छैनन् होला कि अरूको।
केटाहरू ए वार परे भए पनि यत्रो तर्सिन्थेनन् होला, एककाल त्यता तर्साइरहेको छन् नि। आयो भन्छ नि, छैन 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 छैन, आओ केटा आओ, छैन त्यस्तो। माथि हो
पानी।
पानी त यहीँसम्म चुहाएको छ त केटा आया। ठिक छ, धेरै चाहिँ नदेखाम, फेरि प्राइभेसी पनि हुन्छ होइन। ए यहाँ उठिरहेको छन्, उठिरहेको छन् नि। रहेन त, ओहो रहेन त, ह्याप्पी होली। ए डरको माहौल तिमीले ओ राजाले ह्याप्पी होली। फेरि नि बिहे गरेर सुध्रिया छन् के त्यो फुलले केटाहरूले अरे।
तर यार सासै त्यो भयो। आज चाहिँ रहेछ क्लिन रहेछ ल।
तर तिमीले
ह्याप्पी ल ह्याप्पी होली दोस्त है।
ए होली ए
टिका मात्रै दोस्तलाई बन्दैन रे आर्यनलाई नलाइदियो।
भाउजूलाई ल ह्याप्पी होली। भाउजूलाई पनि अनि ह्याप्पिली न्यू होइन न्युली म्यारिड कपल हुन् अनि यस्तो सुध्रिया छन्, बिहे गरे चाहिँ छोरो मान्छेहरू यस्तो सुध्रिन्छन्। ल ह्याप्पी होली राजा, ल ह्याप्पी होली। ए आज त
भित्र नहाल न।
आजै त हो। ल ह्याप्पी होली राजा।
अहिले त्यो चाहिन्छ त्यो यहाँ
अलिकति कलर राख न केटा, म टिकटक बनाउने यार।
ओके बाइकको साइलेन्सरमा हालेर पड्काउनु पर्छ के, उठ्छ के धुवा सुई हो कि होइन?
ए हो।
ओए नगर्न पो
त्यसलाई बनाएको छैन नि आज नि।
तर एक्कासी यति राम्रो सुध्रिया रहेछ नि त नि।
भर्खर लन्च गरेर चस्मा थियो यार।
ल ह्याप्पी होली राजा।
ह्याप्पी होली, ह्याप्पी होली, ह्याप्पी होली।
तर यतिको सुध्रिया पनि ठिक होइन, हामी फिक्स पानीको एउटा पदार्थ आउँछ भने तलदेखि केटाहरू डर डरमा निस्किरहेको थिए।
होइन तिम्रो आवाज सुने मात्रै म उठेँ, नत्र उठ्थेन।
ए त्यस्तो छ होलीको दिन फेरि
आप त उठ्ने होइन नुहाउने हो अब त कहाँ यति चाहिँ सुत्ने हुन्न त।
छैन छैन छैन, अब हल्का हल्का टिका लगाइदिनु त पाइयो फेरि होइन।
आज त एकाको बर्थडे बा त्यसले गर्दा खै अब केक काट्नु।
ओए अब त भयो के भइगयो, अब त मै लगाइदिन्छु बरु, मै लगाइदिन्छु। यिनी पनि छन् किनभने हेर्लाई अहिले एक त कालो त्यो झन् चिन्नै गाह्रो भएको छ।
आउँछ आउँछ, बेला बेला यस्तो आइरहन्छ आइरहन्छ
मेरो फेरि सधैँको
आइरहन्छ, आउनु पर्ने हो,
होइन यी बल्ल बल्ल मलाई त्यो जस्तो मानेको
त्यही त हो त।
कपडामा चाहिँ नगर्नु ल, चुप सानो।
यिनले किन पोचा लगाइरहेछन्?
फोहोर नगरिदिउ भन्छ नि एक्कासी। नेक्स्ट मुभ के हुन्छ थाहै छैन नि। हो बरु बाल्टीमा राख अन्त फेरि फोहोर नगरिदिनु नि, पानी के हालिदिनु।
यो ऊ यहाँ पनि छ आर्यन।
अब बुढो भइसकेका छन् कि काम त्यस्तो केटाकेटीपन्थी गर्ने होइन त्यो केटा। ठिक छ, अब एकछिनमा हाम्रो एउटा टिकटक भिडियो आउँछ, बनाउने नियतमा आएको थिएँ म, त्यो भए हुनाले टिकटक हेरिसक्नुभयो होला, भ्लग 2-4 दिनपछि आइरहेको छ। ल ह्याप्पी होली, ह्याप्पी होली। ल इन्जोय। हाम्रो गाउँठाउँमा चाहिँ यस्तो हुँदैछ होली भन्ने कुरो मात्र,
कहाँ हो त क्या आजको प्लान के हो सुनाउन यार।
हामी तिमीलाई भेट्न मात्र हामी प्लानै त्यही हो, एकाकोमा गएर होली खेल्ने।
नमिल्दो रहेछ नि यो अनि नमिल्दो रहेछ नि। होइन नजाने भन्नु भएन नि, भन्न त कहाँ जाने मात्र सोध्नु भयो होइन, नजाने चाहिँ भन्नु भएन, कहाँ जाने मात्र प्रश्न थियो। एक्का पुरै सुध्रिया छन् हेर त, यस्तो नन्नासा मुन्नासा हुन् त भनेको छु।
ल
ठिक छ, स्ट्यान्ड छ। अब एउटा चाहिँ टिकटक आउँछ केटा, बवाल बनाउनु सोच्न छु, बवाल चाहिँ नहोला तर इसाराहरूमै नअल्झाउँ मलाई भन्ने गीतमा हो, त्यति हो।
ल यहाँ चाहिँ बन्दैछ टिकटक।
एकछिनमा के केटा यो क्लिप काट्छु अनि त्यसपछि आउनु नि तिमीहरू, तिम्रो टेन्सन नमान्नु नआउनु।
चिन्ने छु र म।
यसो नक हेर, नक नक भनेर लाग्यो, यस्तो नक नक भन्ला लाग्यो।
यसमा के ए यो वाला भने
यो वाला हान नि क्यामेरामा।
होलीको रङ उड्याउँछ।
ह्याप्पी होली।
साइडदेखि उडाइदिन्छु त्यो यतापट्टि।
यता पनि
ह्याप्पी होली एभ्रीबडी, ह्याप्पी होली होइन केटा। मेरो कपडामा नपार्दै त्यही हो यार अरू।
धुवाको कपडा हो।
बल्ल बल्ल धुवा मैले।
ह्याप्पी होली केटा।
म यहीँ छु, म यहाँ क्यामेराम्यान भइरहेको छु के।
अब फेरि लाउ आर्यन।
मलाई त सहन न के रङ यार, कहाँ
ल happy Holi baby, happy Holi. अब चाहिँ एकछिन चाहिँ होली खेल्न जान्छु म, अनि आउँछु घर। एकछिन होली खेल्न जान्छु होइन, एकछिन त गएर आउँछु, अनि एकछिन त गएर आउँछु।
अहिले फेरि मलाई लिएर जानु।
होइन, अनि त्यो फेरि यहाँ यस्तो हुन्छ कि फेरि बुढी आएर चेन्ज भयो भने कहाँ
के भयो त, के भयो त, मलाई लिएर जानु। जानु न, छि, मैले यस्तो लगाउनु कि।
होली खेलेर आउँछु, एक घन्टामा आइहाल्छु म है।
अह, त्यो लुगा सुकाउनु।
अब दोस्ती तिमी पनि सुकाइदिनु मिलेर।
अह, दिदी किन सुकाउनुहुन्छ त? मलाई लिएर जानु न।
केटाहरूले एउटा नयाँ टिकटक पुरा यहाँ हेर्दै एडिटिङ भइरहेको छ यहाँ। खै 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 खै
सारा भन्दा ठ्याक्कै हाना खाके सर्ट। ठ्याक्कै सारा भन्दा हान्दै
अनि त्यसो केटाहरूलाई लिने हो क्या यस्तरी।
गर्दाखेरि सिङ्गल भयो।
यो लाइन चाहिँ
यस्तो भइरहेछ हाम्रो चाहिँ। अब एकछिन चाहिँ होली खेल्न निक्लिने एभ्रीबडी सबैजना। त्यसपछि त्यही हो, त्यसपछि त्यही हो। म पनि पर्मिसन लिँदैछु यहाँ। पर्मिसन दिनुहुन्छ कि नै तपाईँले मलाई?
मलाई नाटक नगर्नु है फेरि।
तपाईँले पर्मिसन दिनुहुन्छ कि नै मलाई भन्नुहोस्। बुझिदिनु ल। सकेन एडिट। सबभन्दा हेन्सी आज दोष देखेछन्। तिम्रो इन्टरभ्यू लिन चाहन्छु म भोटकेमा।
इन्टरभ्यू
मलाई खासमा त आज रङ लाउन बन्दैन थियो, यिनीहरूले जबरजस्ती लाए।
होइन भोटकेमा के?
भोट त घन्टी हो, सिधै हो।
त्यही हो, घन्टी।
तिमी के भन्छौ?
घन्टी हो।
यस्तो भन्छन् घन्टी भन्छन्, यस्तो यस्तो भन्नु पर्ने यार, भन्दा पनि ठिक भन्दैनन् यार। हाम्रो शिशिरको के हो खासमा?
एडिट भएको शिशिर हुनै शिशिर हुनै, शिशिर हुनै चिनाउ पहिला।
छैन।
ए हाम्रो शिशिर हुनै फेरि।
कस्तो भएपछि कुन बेला दिनेन् भनेपछि अब प्रधानमन्त्री ट्याक्कले बनाउनु पर्ने छ, बेला ट्याक्क हान्ने हुन्छ।
नै हात त हात तिम्रो छ, मैले मान्छु नि फेरि।
म राजनीतिमा छिर्यो भने जिक्सरले मेरो एउटा भोट सिधै मलाई मात्र, अरूलाई दिन्नन् के, त्यस्तो निष्पक्ष रूपको अब नकिने।
अनि फेरि धेरै बोल्दैनन्, अब खासै बोलेन भनेर गाह्रो नमान्नु होला।
लोको हो कि हाम्रो लोको हो नि।
लोकेन्द्र।
तिम्रो केमा हो त फेरि?
मेरो त बवाल छ। उनको त
सबैले सोचेर भोट हाल्नु होला। यो हामी चुनावपछि नै लगाउँछ होला नि।
आज यस्तो छ केटा, अब आज रातिसम्म हामी आफ्नो जिन्दगी बाँचिरहेछौँ होइन, होली खेलिरहेछौँ, रातिसम्म भइजान्छ यो। अनि साँझ अपलोड गर्न पाउन्न भनेर अहिले चाहिँ यतापट्टि अब नहेरेर अहिले चाहिँ टिकटकतिर गएर यो इन्स्टातिर गएर हेर्नु होला। हामी चाहिँ निस्किन्छौँ, भ्लग अलिक ढिलो आउँछ। Enjoy enjoy enjoy. उनी भन्छन् मलाई जन्जिरी तोडेर आफूसँग लैजा, तिमी पनि गएको थियौ कोही पनि नहुँदा मसँग पहिला हजुर।
बाइक स्टार्ट गरेर त यो त्यो गरम गर्ने
के गर्ने? ओहो यस्तो सुविधा पनि छ है।
ल केटा हो यो पकड, इन्स्टामा त राख्दिनँ, भुलिएछु नि।
केटाहरू कति बेरोजगार छन् बुझाउन यहाँदेखि के
यहाँ जान्न कि यति मात्रै
त्यो भित्र चिर्ला नि फेरि
केही हुने
भित्रै कसले छिराउनु छ त नि?
भित्र।
हुने केही होइन, बालिदिने र त्यो
ल एउटा भिडियो हाल त,
हो त्यति मात्रै के
राख्ने र बालिदिने
ल एउटा भिडियो
छैन के त्यहाँ
जाली छ के जान्न
छ। ओए
कहाँ छोप्छौ त के लौ
चाबी मैले कहाँ हालेँ त नि, यहीँ छ।
कहाँ हाल्ने के यो आधा हाले के हुन्छ?
के हुन्न के गाडी यहाँदेखि उड्छ
सर र यहाँ आगो बले देखाऊ, अनि सर र केटाहरूलाई देखाऊ है।
अब यो टायरमा हाल्ने यिनीहरू के हाल्ने जान्छ?
ओए पड्किनेलाई बम्बई
अर्को भिडियो
त्यस्तो पड्किन्न के दादा यार, यसलाई हाल्न
त
0.5 बनाउनु पर्छ।
पहिला। अरे धुवामा त्यो मात्रै फाल्छ के, अबिर मात्रै फाल्छ, अबिर मात्रै फाल्छ के।
पड्किनेलाई बम्बई जाबे के गर्थ्यो?
अन गर्नु।
ल भयो, अब अन गर्न पड्किनेवाला के तिम्रो साइलेन्सर गइरहेछ।
गियरमा हालिदिनु त।
यस्तो गरायो
ह्याप्पी होली।
पाके त जोतको हुँदैछ, पाक जोतको हुँदैछ, यो हुँदैछ, जोतको हुँदैछ, जोतको हुँदैछ यार यो।
मिल्छ के आफूले भर्ने अनि फेरि गर्न मिल्छ के।
हो गरौँ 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 भरौँ ल।
अघि मिल्छ के
फेरि बाल्ने हुन्न कि अब त।
आफूले भर्न मिल्छ
ल
पकड त छैन के।
काट्छ र छैन के त त्यो। अब
ल ल हार्नु खै।
केटाहरू यार जोसमा रहेनछन्, बाटो आएकोलाई हान्ने, लोला सोला फोर्ने पो हो त तिमीहरूको भएन। यतापट्टि के देखाउनु र केटी सेटीहरू त नदेखाम, अरू चाहिँ होइन। केटाहरूलाई सिकाए केटा, अब हामी पनि त्यो सानो हुँदाखेरि त्यो हर्लो गर्दै हिँड्ने थिएनौँ। उतादेखि आउँदैछ एउटा बाज आउँछ त्यहाँदेखि टोली, उहाँदेखि पुरा भने नि दङ्गाली बेचाहरू अर्को टोली यता छ, उता देखाऊ।
केटीहरूको टोली रहेछ
त्यो यो त पुरै स्कुटीको टोली छ त,
यहाँ त, त्यो के माओवादीको पार्टी हो,
लगभग उता बाहिरदेखि आएको आइछ केटा, नदेखाम त्यत्रो होइन, तर भने त्यो दङ्गाली भेजाहरू हुन्, यहाँ रमित मात्र हुन्छ क्या यस्तो मेलमेसोमा। त्यही त मजा आउँछ केटा आफ्नो गाउँठाउँ होइन, राउन्ड my home town भनेर भन्छु। ए यो चाहिँ रहेन, योपल्ट हामीले पेन्ट लगाएको चाहिँ देखेनौँ नि।
लाउन मिल्दैन होला के होला।
नानीहरूलाई ह्याप्पी होली भनेर जिस्काइदिउँ भाग्छन् हेर। ह्याप्पी होली नानी, ह्याप्पी होली। चिसो कुकुर कुकुर
कोही दामी छ यार, वाइल्ड छ यार।
शिशिरलाई र बुझनलाई कुकुर सुकुर देख्न हुन्न केटा हो। यो चाहिँ हाम्रो पद्मोदय केटा है। अब यतातिर चाहिँ चुनावमा भोट हाल्न आउने हामीहरू यतातिर हो। यो हाम्रो सेन्टर, आफ्नै गाउँठाउँ हो, यो आफ्नै स्कुल हो होइन। यो चाहिँ हाम्रो बुढो क्याम्पस। आज चाहिँ वातावरण शान्त छ। पहिला पहिलाको होली यस्तो हुँदैन थियो, योभन्दा नि होर्लो हुन्थ्यो। आज भोलि चाहिँ माहौल यो पटक चाहिँ अलिकति शान्तै छ। अलिकति पछि पनि कोही आछन् के थियो। अब हामीहरू यहाँदेखि तल कर्जाई ड्याम भन्ने ठाउँमा जान्छौँ, उगुबारीदेखि तलपट्टि। एकछिन त्यहाँ बसोबासको लागि राम्रो छ, एकछिन त्यता बसौँ। मनामा त्यहाँ बास पाइन्छ वाला गराएको ठाउँ हो क्या त्यो। ल मिस्यु बेले, मिस्यु बेले, हाम्रो समीरलाई पनि सम्झिरहेको छु, भ्लग स्लग को कोले हेर्छन्, जिएम सिएम सब केटाहरूलाई सम्झिरहेको छु। ल पहिला जमानामा हिँड्दै रमाइलो गर्दै हिँड्ने केटाहरूलाई के, आजभोलि अब परदेशी भइसक्यो नि त सबै। यो चाहिँ हाम्रो पनौरा चोक भन्ने ठाउँ हो। निर्वाचन प्रहरीहरू त होलान्, मैले आज छुट्याउनु सक्दैन केटा, यिनीहरू निर्वाचन नै होलान्। नो हेट मतलब हुन् कि भन्ने कुरो मात्र। भोलि त्यस्तो खासै चेकिङ पनि हुन्न। पहिला पहिला त झाडी झाडी लुक्दै पक्र्दै गरिदिन्थे नि। जमानामा हामीहरूसँग लाइसेन्स नहुँदाखेरि झाडी झाडीमा लुकेर बास यही त हो, नाचौँ नाचौँ तिमी र म नाचौँ नाचौँ, हेर त हेर, ए आर्यनले छोडेर तिमीले हेऱ्यो आज। ठिक छ ठिक छ, अलिअलि रमाइलो केटा, यस्तै हो रमाइलो। आता ता ता चार्जमा भट्किन्छु डाँडा काँडा भन्ने एउटा गीत याद आयो हाम्रो भिडियोको। ल ठिक छ, म कुदाउँछु, केटाहरू कुदाउँछ, सिम्पल छ के केटाहरूको मामला चाहिँ सिम्पल छ। मैले कुदाउँछु, केटाहरूले कुदाउँछन्, किन कुदाएको छन् थाहा पान्नन्। हेर हेर, यो चाहिँ हाम्रो उकुबारी भन्ने ठाउँ। यतातिर पनि फेरि माहौल त्यस्तै छ। होलीमा जहाँ पनि माहौल यस्तै हो, माथि बाह्र गुने तल धारपानी सरर भन्ने कुरा हो। यो प्लटिङ भयो यति होरले केटीहरू होला नि भने त, केटीहरू होला नि पारा छुट्याइदिन्छन् क्या। ऊ यता पनि फेरि हुँदैछ ह्याप्पी होलीवाला, यता हुँदैछ, अनि अब यतातिर हुँदैछ। रोक्यो टोली, ल आऊ ल, ठिक छ, नाचौँ नाचौँ। यतातिर फेरि आफ्नै चल्दैछ यतातिर केटाहरूको।
कस्तो गरौँ त्यो दा
दामी बनाइरहेको छ नि, फार्म हाउस जस्तो छैन त। यतादेखि यतादेखि जाने अनि त्यहाँनिर घर।
सही छैन त केटा, यो बन्ला बिस्तारै। यो ठाउँदेखि साँझको सनसेट चाहिँ दामी देखिन्छ। अनि अरू गर्मी सिजनमा, जाडो सिजनमा यता उखुको जुस खान जियोस्, अर्ग्यानिक उखुको जुस खान पाउने ठाउँ हो यो। अनि साँझको बेला चाहिँ सनसेट जहिले के जहिले यो सिजन झन् फागुन चैत वैशाखवाला सिजनमा त झन् दामी देखिन्छ, अरू बेला पनि राम्रै नै देखिन्छ सनसेट। अब यहाँदेखि हामी हल्का तलतिर गएर भित्रपट्टि कर्जाई ड्याम भन्ने ठाउँमा जान्छौँ। आजभोलि त पानी छैन होला, बर्खामा चाहिँ वाइल्ड पानी हुन्छ त्यो ठाउँमा पनि। आजभोलि कस्तो छ हेरौँ, धेरै भयो नगए। यहाँदेखि भित्र चाहिँ हाम्रो कर्जाई ड्याम, हामीहरू पहिल्यैदेखि होली खेलिरहने ठाउँ हो। आजभोलि यहाँनिर पनि चलाएर रहेछ। ल ह्याप्पी होली नानी, ह्याप्पी होली। ल यता चाहिँ पोखरी जस्तो छ, एउटा ड्याम छ, कर्जाई ड्याम, नामै ड्याम भयो। अनि आजभोलि चाहिँ पानी कस्तो छ थाहा पाउन्न है। ऊ पानी हेर कस्तो दामी छ त केटा हो। रारा फक्सुन्डो सक्सुन्डो गएर आयो भने घोराको कर्जाई ड्याम भने कर्जाई ड्याम है। This is not Rara, this is not Phoksundo, this is Karjai, Karjai, Karjai दिने हो कि ड्रोन सर्ट के अझ। This is Karjai. हेर न लभली छैन त। आजभोलि यतापट्टि पनि बाटो खोल्दैछ कि हो, त्यहाँ जाने, त्यता पनि वातावरण बस्दैछ, लभली देखेछ।
दामी पानी भएछ नि अहिले।
अब हाम्रो गाउँठाउँतिर फेरि आजभोलि ड्यामहरू बडो चल्दैछ। तल खल्सापुर ड्याम हो कि के ड्याम पनि देखिरहेको थिएँ मैले, उता तलपट्टि डाङ्गाउँतिर हाम्रो तल साइडतिर तुलसीपुर पर्छ अरे त्यो चाहिँ। अरू ड्यामहरू चल्दैछ। अनि यो चाहिँ हाम्रो ल ह्याप्पी होली, ल ह्याप्पी होली। बिचरा यार तर्सिन्छ नि त केटा केटीहरू त एक्कासी। हेर पानी कस्तो निलो छ त। यतापट्टि नि माहौल हुन्छ कि, यहाँ पनि मान्छे आउने, होली सोली खेल्ने, भिडियो सिडियो बनाउने, निस्किने।
व्यवस्था
न्युट्रलमा गएको छ हेर, यस्तो हुन्छ र।
येल्लो स्कुटी रहेछ त।
येल्लो स्कुटी भनेपछि कसको याद आउँछ र जिक्छ त्यस्तो। पानी हेर न।
लास्ट बवाल भयो यार यो लट त। व्यवस्था हुन्छ नि फेरि त।
ओ विमल आइनन्, ह्याप्पी होली, कता हो? ल भेटौँला। म नचिन्ने र केटाहरू कन्फ्युज भयो कि उनीहरूलाई मैले नचिनेर कन्फ्युज भएको चाहिँ छुट्याउन सकेन। बाँकी चाहिँ हेर यो छैन, दाग्दिने छैन, सानतिनो लेकहरू त यत्तिकै छोइदिन्न। अब यहाँनिर एउटा बोर्डको मात्र कमी केटा हो, कर्जाई ड्याम भनेर बोर्डको मात्र कमी नि, हाम्रो टोली होइनन्।
किन पर्खिन्छ के भयो?
के जाउँ भन्ने कुरा भयो यहाँ मान्छेहरू है।
हो तर छैन कर्जाई हाम्रो रारा फक्सुन्डो एकतिर छ ठिक छ, तर हाम्रो Karjai this is not Rara, this is not Phoksundo, this is Karjai, Karjai, Karjai हान्ने कि
खै त तिनी ओए आर्यनहरू खै त
गए के क्या गए पछि छन् क्या, खै कहाँ गए?
पठाइदिउँ।
ऊ त्यहाँ भित्र पनि बस्ने ठाउँ छ केटा हो, डेटिङ सेटिङ गरेर बस्न सक्छ तिमीहरू, पौडी खेलेर है। फेरि बोटिङ सोटिङको यहाँ सिस्टम हुन्न, पौडी खेल्ने गर्लफ्रेन्डलाई ल्याउने, पौडी खेल्ने दुईजना पानीमा भिज्दै भिज्दै उता जाने।
होइन सँगै बोलेर नसके मर्दिने माथि सँगै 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 सँगैमा मर्दिने माथि।
सँगै बाँच्ने गुड, सँगै बाँच्ने सँगै मर्ने कसम खाएकोहरू चाहिँ पौडी खेल्ने उता डेट हान्न जाने, कोही हान्न पुरै सेफेस्ट। फर्केको ल, यहाँ धेरै मान्छेहरू भए रे, फर्केको ल। कस्तो लभली देखियो त गर्दै सिस्टम हो क्या छैन त। गर्मीमा अलिकति अर्कै हो, बर्खामा झन् सेक्सी देखिन्छ यो ठाउँ। यहाँनिर बसोबासको व्यवस्था छ, फेरि खानपिन यता मिल्छ फेरि छैन त, राम्रो देखिन्न त यो साइड पनि। काले भाइ होइन, काले भाइ होइन, होइन। ह्याप्पी होली नानी, ह्याप्पी होली, ह्याप्पी होली नानी तिमीहरूलाई पनि।
बुझ्न देखिन चिक सालेर गोमा जस्तो देखिन्छ।
आऊ पन्केत। ल हामीहरू अब अर्को साइड जान लागेको है, सर राउन्डिङ मात्र, राउन्ड my home town भने नि हाम्रो गाउँठाउँ यसो राउन्ड मात्र, कहाँ कहाँ कस्तो कस्तो चल्दैछ हेर्न मात्र, यसो अपडेट लिन मात्र। ल घोडामा चाहिँ यो भइरहेछ है, यहाँ यस्तो भइरहेछ हेर्न मात्र। चस्मै छैन। ल गाउँठाउँ यसो कहाँ के भइरहेछ भनेर अपडेटहरू लिन मात्र, सर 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 एक एक राउन्ड मात्र हो है। उस्तै पऱ्यो नारायणपुर पनि जान सक्छौँ फेरि, त्यस्तो छ वातावरण। ल
यहीँबाट त हुन्छ नि, बाटो छैन, यहीँबाट जाऊँ के, यहीँबाट हो क्या रिक्सा?
बाटो यहीँ बाटो यहीँदेखि थियो।
त यस्तो छ त हाम्रो, कहिले मुनि पिच भनेर कुरा उठाउने हो कि चुनावको माहौल भयो हुनाले केटा यसो दिएको मात्र होइन। यति बेलासम्म यो भ्लग आउन्जेल त हजुरहरूले भोट सोट पनि हालिसक्नुभयो होला, कतिजनाको भोटर कार्डै छैन होला, कतिजना टिकटक सिकटकमा भयो होला। यो भ्लग आउन्जेलसम्म त नयाँ मान्छे प्रधानमन्त्री भयो कि होला, नयाँ केही न केही त केही न केही चाहिँ चेन्ज भएको छ देशमा अवश्य पनि। यो भ्लग आउन्जेल आज चाहिँ भइरहेको छैन। यतातिर चाहिँ हाम्रो मदन भण्डारी ड्याम भन्ने ठाउँ छ। फेरि भर्खर गएको हामी कर्जाइ ड्याम, कर्जाइ ड्यामदेखि चाहिँ यहाँ यो सर्टकट हो है फेरि केटा हो, चेकिङ सेकिङ पनि पर्दैन खास यो बाटो भन्ने नि त नहुने हो होइन। कर्जाइ ड्याम गएको भर्खर हामीहरू, अनि अब यसपछि चाहिँ मदन भण्डारी ड्याम जाँदैछौँ फेरि यतापट्टि अर्को मदन भण्डारी ड्याम भन्छ यता। यो मदन भण्डारी ड्याममा कर्जाइ भन्दा पनि बढी मान्छे आउँछन् आज। यहाँ फोटो भिडियो हान्न राम्रो देखिन्छ कि त्यो भएर एकछिन सर वातावरण हेरेर निस्क्यौँ न होइन। मदन भण्डारीको पनि यो त सर्टकट हो, फुत्लुक फुत्लुक निस्किनेवाला, नत्र मान्छेहरूलाई आउनलाई चाहिँ माथिबाट छ बाटो। हेर क्या दामी देखिन्छ नि, यता पनि सनसेटको बेला बवाल देखिन्छ। हेर केटाहरू कहाँ कहाँ लुकिया त देखिन्छन् चाहिँ। ट्याक्क ट्याक्क ट्याक्क।
तिनीहरू त लर्को लाएर म त कहाँ को हुन् भन्छु यार।
ल बेलो के छ कालु भाइ, ह्याप्पी म्यारिड लाइफ होइन? यस्तै छ, छोराछोरी त भएको छैनन् होइन, भाइहरूले बिहे गरेका छन्, ह्याप्पी म्यारिड लाइफ दिने मात्र भएको छ। ठिक छ। अनि यहाँदेखि उतापट्टि चाहिँ मदन भण्डारी ड्याममा हामी यो बाटो जान्छौँ। मदन भण्डारी उतापट्टिको उतापट्टि अपडेट देखाउँला, दामी छ त्यो पनि ठाउँ चाहिँ दामी छ। पानी ओए मदन भण्डारीको पानी त सुकाएनन् र अलिअलि छ नि, माछा साछा मारिरहन्थ्यो त क्या मदन भण्डारीको। यहाँको चाहिँ भिडियो सिडियो आउँथ्यो। हामी नुहाउन जान्छौँ एकछिन। अब बेलदमार झर्ने हो, नुहाउन बेलदमार झर्ने हो त। ठिक छ ठिक छ, नुहाउन चाहिँ बेलदमारतिर झर्ने कुरो छ।
घर नहुने।
फेरि हाम्रो मदन भण्डारीमा पनि पानी सुकेको छ। पहिला पानी सानी बन्द गरेर माछा साछा मारिरहन्थ्यो, भिडियो आएको थियो, हेर्न चाहिँ पाइएको छैन आज, त्यो पनि हेरिदिउँ न होइन।
गायब छन् फेरि।
ठिक छ। यिनीहरूको त अन्डा सन्डा कसले फोर्थ्यो यस्तो छ नि, हुँदैछ र त केटा इन्जोय ए सबको ठाउँको। ठिक छ ठिक छ, हाम्रोमा त्यस्तो चलेको छैन होइन। खुसीको समयमा केटाहरू खुसी थपे केटाहरू रहेछन् कि बल्ल त भेटिँदैछ नि। मेरो अस्ति बर्थडेमा 10K पुग्दाखेरि त्यति बेला केटाहरूले चाहिँ कति कति सेयर गरे केटाहरू यहाँ छन् नि। अनि केटाहरूको नाम त भन।
विक्की घरती मगर।
रिकी घरती मगर को तुलसीपुरदेखि नै?
हजुर तुलसीपुर।
तुलसीपुरदेखि, तुलसीपुर केटाहरू।
अमिर चौधरी।
अमिर चौधरी, ल तिमीलाई पनि धन्यवाद। हजुर सरकार हो, नामै सरकार हो। ल धन्यवाद तिमीलाई पनि है। अर्को मेरो भाइ रिकी ने, ल Vicky, thank you thank you thank you.
Vicky
त्यति बेला साइको खुसी लागेको थियो नि केटा 10K पुग्दा, बल्ल त भेट्दैछु। अरू कति कति छन् कति कति छन् सबलाई भेट्दै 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 जाने। तुलसीपुरको केटाहरूलाई पनि धेरै धेरै माया। तुलसीपुरतिर पनि केटाहरू वाइल्ड हेर्दो रहेछ नि अलि अस्ति
ए मै तुलसीपुरबाट हो, अरू कुरा छोडिदिउ न, मै तुलसीपुरबाट।
अनि त्यसो छ। अनि तुलसीपुरदेखि केटाहरूले, तुलसीपुर भनेको चाहिँ हाम्रो अर्को सिटी हो, दाङको अर्को सिटी। तुलसीपुर मैले चिनाउनु पर्छ होला र भने नि यत्तिकै काण्डै काण्ड आउँदा आउँदै चिन्छन् होला कि प्रायले त नि।
छैन। अस्ति काण्डले झन् धेरै चिनिसकेको त्यो आन्दोलनको।
अनि काण्डमा थपिदिरहेको छु काण्ड हो। तुलसीपुरको केटाहरूलाई धेरै धेरै माया होइन। केटाहरू अलि अस्ति मर्पेसमा पनि केटाहरू भेटेको थिएँ मैले, त्यति बेला भ्लग बनाएको थिएन, नभएपछि मर्पेसमा पनि केटाहरू भेटेको थिएँ। तुलसीपुरको वाइल्ड धेरैले हेर्दो रहेछ। धेरै धेरै धन्यवाद तुलसीपुरको केटाहरूलाई पनि। बाँकी त के भन्नु र नि, thank you तिमीहरूलाई होइन। 10K पुग्दाखेरि खुसी लागेको थियो मलाई त्यति बेला, अनि आज बल्ल भेट्न पाएँ। धेरै धेरै धन्यवाद तिमीलाई पनि। बस होइन म काले भेटघाट भइरहन्छ। हाम्रो काले भाइ बिएससिए गरिदिएर यार नि। ए नसक्नु त नसक्नु त, बिस्तारै छोरा छोरा हुन्छ। लभ म्यारेज हो रे केटा, आँट त होइन, के सोचेर आँट दिदी त्यति भनिदिउ त।
अब त्यही हो दा, अलिअलि त्यही त हुन्छ।
त्योभन्दा पहिला सोच आउने थिएन नि भगाइदिने भन्ने सोच, त्यो भगाउनेवाला सोच एकचोटि आयो कि आयो वाला हुँदो रहेछ कि के हो?
सोचेको थिएन।
ठिक छ, ह्याप्पी म्यारिड लाइफ भाइलाई नि हो। अनि हेर अनि उनले त भगाएको, उनले त भगाएर देखिरहेको छु। फोन गरेर म तरकारी लिन कि के गर्न जाँदाखेरि अब म केटी भगाउन लागेको छु भनेर बोलाएर हेरेँ। एक वर्ष पुग्यो। भाउजूलाई नै अघि देख्नुभयो होला ब्लगमा होइन?
देखिन भए मनाइरहेको थिएँ मैले त्यहाँ है। ल
ठिक छ, त्यस्तो छ। सँगै भगाइदिने आँट गर्नेहरू छुट्टै हुन् फेरि। हुन त उमेर भइगयो के यार केटा हो यार, अझै सानो छु जस्तो लाग्छ। अनि केटाहरूले भगाइदिए बिहे गर्दै भन्दाखेरि अचम्म लाग्दिन्छ।
अहिले पनि तिम्रो भ्लग मैले महिनामा 3 चोटि त हेर्छु होला है, कसरी हो भनेर, कसरी आँटा थियो भनेर।
अनि केटाहरूले यार बिएससिए गर्दैछन्, ओइ बिए गर्दैछन् केटाहरूले भन्ने लाग्छ, तर बुढो भएर हेर त केटा हो र्याली, यो चुनावको बेला र्याली बोकेर हिँडेको जस्तो भएको छ गाउँतिर, झन्डा मात्र भएन बाँकी सेम। हेर त त्यो केटाहरूलाई हेर त कति हो। यहाँदेखि पहिला बाटो थिएन, आजभोलि यो जोडेछ है, पहिला खाल्टो थियो। अनि यो चाहिँ हाम्रो मदन भण्डारी ड्याम। ओहो रहेनछन् नि मान्छेहरू त यो पटक।
रहेनछन् नि मान्छेहरू त यो पटक धेरै। मदन भण्डारी ड्यामको यो पानी सुक्या मैले भिडियो देखाएको थिएँ, माछा मारेको पानी रहेनछ, त्यही भएर यसको सुन्दरता अलि मिलेको छैन। बाँकी यतापट्टि कहाँ जान्छन् केटाहरू? ठिक उतादेखि जान्छन्, यता र यतादेखि निस्केर अब हामीहरू अर्को नेक्स्ट ठाउँ मदन भण्डारी ड्याम भने चाहिँ यो उतापट्टि साइड भन्छ। पहिला हामीहरू उतापट्टि पौडी खेल्थ्यौँ केटा सानोमा, स्कुल सिस्कुल कहिलेकाहीँ बुझाउन यसो बिदा भए बेला।
फोटो हान्न पाए दामी हुन्थ्यो कि।
अहिले हानौँला केटाहरू आउँछन् अनि एउटा ग्रुप फोटो हान्ने कुरा भयो। यहाँ पनि साँझको बेला सनसेटको बेला यो साइडमा चाहिँ दामी देखिन्छ, खुल्ला छ आकाश दामी देखिन्छ त्यहाँदेखि यो साइड। अनि अगाडिपट्टि उखुबारी मान्छेहरू यहाँ पनि धेरै आउँछ। अझ पानी नभएर चाहिँ यसको सुन्दरता कम भएर रहेछ। बर्खामा पानी भरिन्छ होला, त्यसपछि चाहिँ धेरै आउनु चाहिँ यता पनि। आफ्नो गाउँठाउँ राम्रो राम्रो ठाउँहरू देखाइदियो क्या हजुरहरूलाई।
हाम्रो जाम्ला भन्छन्,
अरे
हाम्रो जाम्ला भन्छन्
शिशिर कहाँ जाने साँझ?
हो शिशिर, अब हेर ए
अँ भन्दै कसम ओए
कसम जी छ हो।
होइन क्या,
एक्सपेक्ट जो गरेको थिएन भने सही सोचे तर जे सोचे।
ओए शिशिरले यार मलाई काँसो लाग्ने गराइदिएका छन्।
कोमा जाने
सब साइको बर्तन हेर त्यहाँ,
होइन कि
के
ए सब साइको बर्तन नहेर।
देखाउने।
ओइ मामाको रमाइलो हुन्छ रे के।
शिशिरकोमा साँझ जाने भन्ने कुरो भएपछि अब हेर केटाहरूको छन् है शिशिरकोमा जानलाई। अब शिशिरले हुन्छ पनि भन्न सकेका छैनन्, हुन्न पनि भन्न सकेका छैनन्। अब त
सानो छ कि
मरिहालौँला जस्तो खासै बाँच्दैन होला।
त्यो त लाभ
हेर त जिस्काइदियो।
ओए मैले यार यस्तो टेक्छ भने नि टेक्दिन्छु।
हेर त पूजनले खुट्टा टेका हेरेर मात्र हाँस्दैछन्। आजभोलि केटाहरूलाई खासै धेरै गर्नु परेको छैन कि, सानो एउटा पोइन्ट पायो भने चाहिँ त्यहीँमा अड्डिरहने हो नि,
त्यो त म मजाले त्यत्तिकै अड्डिहाल्छु कि
ठुलो गर्न परेको छैन।
हेर नाइ पनि भयो यस्तो अडायो भने त त्यो अड्डिहाल्यो नि।
दुइटा के दुइटा यस्तो
दुईटा त कहाँ अड्डिन्छ।
लास्ट अटाउ के यस्तो।
ठिक छ ल फोटो यतापट्टि हेर केटा प्योले स्टोरेज गइगयो नि त्यस्तो छ हेर गति भाइ, के गर्ने जिन्दगीमा, सुख मिल्ला भने झन् बढी दुःख दिँदा। गोलेको गीतबाट है हाम्रो डिजे हो त्यो चाहिँ। यो चाहिँ हाम्रो एमसी भाइले पढ्ने स्कुल केटा हो, नेपाल प्रहरी स्कुल। अनि यसलाई गुलेरिया पार्क भन्छ। यहाँदेखि सिधै माथि चाहिँ हाम्रो तुलसीपुर चोक। आजभोलि धेरै भयो खास चाहिँ बजारतिर हिँडेको छैन, त्यो भए हुनाले नयाँ नयाँ अपडेटहरू दिन सकिएको छैन। आज यसो मौका मिल्दा देखाइजाऊँ भनेर होइन, पछि गाउँठाउँ हेर्न नि मजा आउँछ कि यस्तो थियो यस्तो भयो भनेर हेर्ने हुन्न त होइन केटा हो होइन, हाँसो मजा खालको कुरा हो केटा हो होइन। फेरि त्यत्रो सिरियस नभए तर चुनावभन्दा एक दिन अगाडि चाहिँ घोराइ यस्तो छ आफ्नो गाउँठाउँ होइन। यो पटक भोटसोट हालेर 5 वर्षपछि कतिको परिवर्तन आउनु रहेछ त भनेर चाहिँ हेर्नुपर्ने हुन्छ यो भिडियोमा। त्यो त तिमीहरू पनि हेरिराख। अहिलेलाई घोराइ यस्तो छ, अब 5 वर्षपछि चाहिँ नयाँ चुनावमा नयाँ मान्छेहरू आयो भने चाहिँ कतिको परिवर्तन हुने रहेछ, साँच्ची रहेछ कि नै चाहिँ हेरिरहौँ न होइन। एकलट उता माथिको हाम्रो मेन हाइवे तुलसीपुर जानेवाला बाटोवाला हाइवेमा जान्छौँ एकलट, त्यो चाहिँ अहिले 4 लेन बनाउँदैछ भर्खरै, दह्रो वर्ष पहिलादेखि यो नबन्या चाहिँ अहिले बनाउँदैछ एकलट, त्यता पनि जान्छ बहिनी। हेर्नु पऱ्यो नि होइन, 5 वर्षमा कतिको चेन्ज हुन्छ त नेपाल, साँच्चीकै चेन्ज भयो त नेपाल प्रुफसँग क्या। यो चाहिँ हाम्रो दिप्सिका चोक, दिप्सिका स्कुल हित्ती अगाडि थियो, अब हल्का पछि छुटेको। अहिलेलाई चाहिँ हाम्रो तुलसीपुर चोक यस्तो छ, यो चोक अलि राम्रो पनि हुनसक्छ भन्ने आशमा छु म होइन। यो चोक देखा त पछाडिको
रोड यो
यो चाहिँ न्यु रोड भन्छ यसलाई, हाम्रो जिटाउन भएको रोड यही हो। यो चाहिँ अब लगभग नयाँ होला भनेपछि अलिअलि लाइटनिङहरू थपेला, नभए खासै केही नहोला, हुनुपर्ने जस्तो पनि छैन केही। यो तारहरू हटाउने केही केही होला, 5 वर्षमा के हुन्छ हेर्दै जाऊँ न। हाम्रो केटाहरू चाहिँ कता गयो भन्ने कुरा हो केटा हो, फोन हान्नुपर्छ रुख। अनि निश्चलको घर पनि यतै भयो।
यही हो।
यो चाहिँ बालमन्दिर चोक भयो, यतादेखि उता मिलन चोकहरू जाने, यता बसपार्क जाने बाटो यता हो। अनि बाँकी चाहिँ मनोरञ्जन रमाइलो चाहिँ धेरै यता हुन्छ लखन पार्कतिर, जहिले प्याक भइरहने ठाउँ हो यो, फेरि प्रायः प्याक भइरहन्छ। कहाँ हो?
त्यो
त्यो मेरो अब 81 बाह्र कुने दह जाँदा यो चाहिँ बसबाग साइड है केटा, बसबागदेखि माथिपट्टि यस्तो छ। कर्ताई ड्याम, मदन भण्डारी ड्याम अनि बाह्र कुने त एकै दिनमा घुमाइदिन लागेको छु है म, एकै दिनमा। आज घोराइ धेरै देख्नुहुन्छ जस्तो छ, अरू बेला चाहिँ डाँडाकाँडै ठिक्क हुन्छ, आज चाहिँ पर्दाखेरि सब देखाऊँ न होइन। कहाँ अरे happy Holi, happy Holi, happy Holi, माहौल के माहौल। ठिक छ, ठिक छ, ठिक छ। मेरोमा 6% भएछ यार केटा हो, गोप्रोमा चार्ज सकिएछ। बाह्र गुने दहतिर हामीलाई फ्याटफुट फ्याटफुट बाह्र गुने दह पनि यहीमा देखाइजान्छु। यसलाई हेर, यसलाई हेर्छु र खुसी हुन्छु,
जहाँ पनि भ्लगमा ल्याइदिनु
होइन कि जिन्दगी यसलाई हेर्छु र खुसी हुन्छु। यही छ। ह्याप्पी होली, ह्याप्पी होली।
ल ब्रदर है, ह्याप्पी होली।
कहाँ भड्क्या जस्तो यहाँ न, बहुत माया लाग्छ कि यसको, बहुत माया। कहिलेकाहीँ भेटिन्छ, फेरि जहिले भेटिन्न। यो भने मभन्दा पनि बिजी मान्छे हो यो, मसँग भेटिँदै भेटिन्न। कहिलेकाहीँ झट्ट देख्यो भने यस्तै यस्तैमा। योसँग हामी पहिलोपटक मुस्ताङ पनि गएको थियौँ, कतिलाई थाहा छ कतिलाई थाहा छैन होइन। रमाइलो मान्छे हो के। यो चाहिँ हाम्रो बाह्र कुने दह, यहाँ 12वटा कुना दह छ यो ठाउँमा। यो जे होस् लगभग घोराइ आएपछि एकचोटि घुम्नै पर्ने ठाउँहरू हुन् कि हेर्ने भने। अब तल पाण्डेश्वरी मन्दिर, बाह्र कुने दह होइन, माथि हाम्रो घरदौरा, घरदौरातिर त बसोबासको व्यवस्था पनि छ आजभोलि, सञ्जित दाइले गर्दै हुनुहुन्छ जे होस् राम्रो। त्यतातिर नाइट क्याम्प बस्नलाई घरदौरातिर, अनि दिउँसोतिर यता घुम्न, उता धारपानीतिर घुम्न आउनै पर्ने ठाउँहरू हुन् नि। घोराइ एकपटक नयाँ मान्छे आएपछि हेर्न आउनै पर्ने ठाउँहरू हुन् कि, लगभग घुम्नै पर्ने ठाउँ बुझ न, यस्तो छ। यहाँदेखि माथि हिँड्दै गएपछि जेमिरे त गइन्छ। धेरै वर्ष भयो केटा यार जेमिरे नगए, यहाँसम्म त आइराखिन्थ्यो, जेमिरे नगए दह्रो भएको, हिँड्नै अल्छी लागेर यता साइडमा नयाँ बनाएपछि त खासै देखाभेट छैन। भित्र लगेका छन्, यस्तो छन् केटाहरू, उहाँ भित्र लगेका छन्, पाइन्थ्यो पाइन्थेन रुक। ठिक छ, त्यही भन्छन् हो रितेश, सबले होलीको टी सर्ट लगाएर हिँड्ने
भोक लाग्छ यार। त्यही भन्छन् म सँगैले किन भन्छन् मैले त अँ भने।
हो, किन्ने भन्दा ए केटाहरूले अहिले आएर अब बाल पनि फिर्ता लिने रे, अनि सब केटाहरूले त्यही हल्ला गर्छन् रे। शिशिरलाई त सुहाउँछ,
यो भान्चोलाई फेरि धसार दिउ है, यसले भेज्जा लाग्दो हरकत गरेर भर्खर फेरि लगाइदिएको छु, फेरि लगाइदिएको मुख धोइदिएको।
पहिला तैँले लगाएको थियो अनि म
तर टिका लाउँदै हिँड्छ त क्या नि, अहिले त खासै खुलेन, अहिले त खासै खुलेन।
सुकेर।
ठिक छ, ठिक छ। बाह्रकुण्ड भने चाहिँ यही हो। अहिले हल्का देखाउँछु म, अनि त्यसपछि ओइ नभए यता उता हापुरदेखि निस्किने नारायणपुरतिर जाऊँ न, त्यता साइड पनि हेरौँ न घोराइको होइन, चुनाव अगाडि हेरौँ न होइन।
के पऱ्यो यार।
हजुरहरू चुनाव अगाडि यस्तो थियो भनेर बुझेर हेर्दा नि भयो, होलीमा केटाहरूले यस्तो गरिरहेछन् भनेर हेर्दा नि भयो, नभए घोराइमा यस्तो यस्तो ठाउँ छ भनेर हेर्दा नि भयो। तिनवटा माइन्डसेट बनाएर जसरी हेर्दा नि भयो हजुरहरूले यो ब्लग चाहिँ।
ए हो हाम्रो बाह्र कुने।
कतिको देखेछौ यहाँ मुनिपट्टि।
ल हाम्रो बाह्र कुने।
ल हाम्रो बाह्रकुण्ड यहाँ पौडी खेल्न पनि मिल्छ, माछाहरू यस्तै हुन्छन्। यहाँको माछा पनि निकालेको थिएँ यार, सिजन अनुसार माछाहरू निकाल्छन् यतातिर, भिडियो मात्र देख्ने हुन्थ्यो। अनि बोटिङ सोटिङको व्यवस्था पनि लभली छ यहाँ चाहिँ। माघीको दिन सबभन्दा ठुलो मेला लाग्छ घोराइतिरको, अनि भेडासेडाहरू पनि काट्छन् त्यतातिर। अरू चाहिँ हाम्रो ताल बाराई मन्दिर भन्छ होला नि यसलाई, के चाहिँ भन्छ, हामीले बाह्रकुण्ड भन्छौँ। दामी चाहिँ 12वटा कुना छ फेरि, साँच्चै हामीले गन्या 1 2 3 4 गरेर आजभोलि त धेरै बनाएछ कि केटा यार। यहाँदेखि माथि चाहिँ जेमिरे त हिँड्दै जानुपर्छ, योभन्दा ठुलो छ जेमिरे त। अनि अघि आएको बाटो चाहिँ हामी यो हो घोराइदेखि आउँदाखेरि, अनि यो बाह्रकुने तदेखि हजुरहरूलाई चाहिँ आजै यो हापुर साइड हुँदै नारायणपुरतिर पनि देखाइदिउँ भनेर भने नि। तिन तरिकाले हेर्नुहोस्, होलीमा हामी भड्क्या तरिकाले हेर्दा नि हुन्छ, होलीमा यस्तो गऱ्यौँ तरिकाले हेर्दा पनि भयो त्यो सोचेर होइन, नभएपछि घोराइमा यस्तो यस्तो ठाउँहरू रहेछ भनेर हेर्दा पनि भयो हजुरहरूले। 5 वर्ष अगाडि यस्तो थियो भनेर पछि हामीलाई हेर्नलाई पनि हुन्छ यो चाहिँ है भनेर। अहिले बाह्रकुण्डदेखि घोराइ जाने बाटो यो हो। यहाँदेखि हामीहरू बनगाउँ स्कुल हुँदै पहिला जमानामा, आजकल पनि त होला नि, पहिला त्यो बाटो पिच हुँदाखेरि भाइरल भएको थियो कि त्यो रोड, अनि त्यो रोड हुँदै हुँदै हापुर भएर त्यहाँदेखि चाहिँ नारायणपुरको बाटो त्यो मेन रोड निस्किन्छ। नारायणपुरदेखि चाहिँ यतापट्टितिर बाटो बनिरहेको छ, उता तुलसीपुरतिर जाने बाटो अहिले चाहिँ बनिरहेछ, उता साइड त लगभग भ्याइन लाग्यो होला, अहिले त च्यापीको होला नि, अलि पहिलासम्म खाल्टोमा माटोहरू हाल्दै थियो, अहिले चाहिँ सम्म बनायो होला उता साइड। यतातिर के भइरहेछ हेरौँला। यो बाटो चाहिँ माथि निस्किने बाहुन डाँडा हुँदै जाने हो। ल हेर, जियामको कमी पनि पुरा भयो है। ल यत्रो ग्रुपमा ए हेर त भनेको छु कि केटाहरू किन यति धेरै केटाहरू देखिन्छ भनेको छु माथिदेखि आउँदाखेरि र्याली जो आउन् जस्तो।
एकचोटि फेरि हामी पनि आएछौँ। ल
ल हाम्रो जियाम भइदिए भएपछि रमाइलो गर्थ्यो, यस्तै नाचगान गरिरहन्थ्यो। हाम्रो जियामलाई पनि मिस you है, जियाम तलाई। ए जियामको कमी पनि यहाँ पुरा गरिदिएको छ भाइले नाच्दिएर।
ठिक छ, ठिक छ, ठिक छ। होलीमा रमाइलो, यो बाटो साटो छेक्ने कार्यक्रम हुन्छ यतातिर। ल जाम, ल ह्याप्पी होली भन। कति पैसा कमायो? कति पैसा कमायो? 240। ए के गर्ने हो, के खाने हो त्यसको?
ल यहाँ रहेछ त।
माओ लिएर यहाँ जान्छ होला। माओ लिएर यो भाइरल रोड बन्या सबभन्दा बढी मान्छे यतै होलान्। देखा, मजाले देखा मान्छे देखा, हामी निस्क्यौँ। पुरै भाइरल रोड हो। के भइरहेको छ? बोधी सोधी त होइन फेरि होलीमा फेरि बोधी सोधी नपरे मजा आन्न नि। घोराईमा माहौल हुने नै यतैपट्टि हो फेरि। फेरि यस्तो छ, घोराईमा माहौल हुने नै यतैपट्टि हो फेरि। भाइरल रोडवाला नाम हो कि यो चाहिँ। यो ठाउँ चाहिँ दह्रो पहिला भर्खर भर्खर पिच हुँदा, आजकल पनि दामी देखिन्छ, तर भर्खर भर्खर पिच हुँदाखेरि लास्ट बबाल देखिन्थ्यो कि यही सिजनबाट सुरु भएको थियो फागुनदेखि, पछाडिपट्टि दामी देखिन्छ। हो ठिक छ। शिशिरलाई अघि त्यो जियाम जस्तो नाचेको छ भन्थ्यो नि, त्यसलाई देख्दा आफ्नो बाल पनि याद आएर लोको भन्छ, पारा मात्र देखाउँथ्यो, चिक्सको त होइन। ह्याप्पी होली दोस्त छ, राम्रो छ यो ठाउँ चाहिँ। अझै पनि आउँदो रहेछन् जो होलीमा। यतापट्टि चाहिँ अरू ठाउँभन्दा अलि धेरै माहौल रहेछ होइन। अझै हुँदैछ माहौल त हुँदैछ। फोटो भिडियो हान्नलाई बवाल छ नि, घुम्नलाई पनि दामी हो कि हो यो, यस्तो गर्नलाई पनि। ल नानीहरूको चल्दैछ। यो रमना साइड भयो। अब यहाँदेखि चाहिँ हामीहरू अब के गर्छन्, त्यसपछि चाहिँ हामी अब यताको योभन्दा पनि पहिला अर्को यस्तो हुन्छ हाम्रो घोराईमा कुनै ठाउँ नाइ हाम्रो यो घोराईमा कुनै ठाउँ बाटो पिच भयो भने चाहिँ ठाउँ यति दामी छ कि बाटो पिच भयो भने चाहिँ बवाल भइजान्छ, जहिले भाइरल भइरहन्छ। नयाँ बाटो बन्यो पिच भने चाहिँ जहिले भाइरल हुन्थ्यो। अनि यो पछाडिपट्टि भाइरल भएको ठाउँ हो। योभन्दा अगाडिपट्टि लकडाउनको बेलातिर चाहिँ उता नारायणपुरतिरको भाइरल भएको थियो त्यो ठाउँ पनि, फेरि पुरै भाइरल अरे, भाइरल रोड भन्छन् कि यो ठाउँको नाम चाहिँ। अनि त्यो साइड जान्छौँ अब यो साइडदेखि। अब यतातिर चाहिँ हापुर बन्यो, यो बन्यो त दामी छु यहाँ पारी जुम गर्न मिल्छ हो यो साइड। बर्खामा यो पनि बवाल हुन्छ। यो घोराई त केटा हो सबै दामी हो के, जुन साइड निक्ल्यो भने। हजुर अलि धेरै हेर्नु न आज घोराई होइन। यतातिरको बाटो पनि दामी बनायो तर होइन। यो चाहिँ वार्ड नम्बर 10 पर्छ होला सायद, यो पर्दैन होला, हल्का उतापट्टिदेखि चाहिँ नारायणपुर पर्छ कि त्यो। यतिखेर 12 हो, यो चाहिँ 12 हो अरे। अनि उतापट्टि चाहिँ 10 पर्छ। बाटो चाहिँ बवाल बना। यहाँदेखि माथि माथि पनि गाउँहरू छन्, अर्को हो कि के के भन्ने आउँछ यता माथि माथितिर पनि। अनि हल्का अगाडि पुल छ, पुलदेखि अलिकति माथिदेखि माथि गएपछि रमनाको ड्याम पनि बवाल देखिन्छ। एउटा त्यतापट्टि ड्याम पनि छ, आज त गइन्न त्यता होइन, तर हापुरे ड्याम भन्छ होला त्यसलाई, के के भन्छ नाम चाहिँ भुल्ले। तर यतापट्टि माथितिर पनि एउटा ड्याम छ, रुख सोध्छु। हो यहाँनिरदेखि चाहिँ माथिपट्टि जान्छन्, हापुरे ड्याम भन्छ त्यसलाई। ऊ माथिपट्टि एउटा ड्याम छ दामीवाला, यहाँनिरदेखि भित्र छिर्ने। अनि यता साइडदेखि माथि चाहिँ हापुरे ड्याम जान्छ। यो पनि राम्रो छ, अहिले गएनौँ हामी, तर यता माथि पनि राम्रो छ। अनि बर्खामा पानी परिरहेको बेला यहाँनिरदेखि उतापट्टि साइडको सिन पनि दामी देखिन्छ। हल्का हल्का सिमसिम पानी परिरहेको बेला बाइक चलाउँदै अगाडिपट्टि हेरेपछि बवाल हो। ए सचिन भाइको समीरहरूको गाउँ हो कि यो चाहिँ। यो साइडदेखि चाहिँ देखिन्न त दामी हेर्दा, तर अलिअलि अलिअलि पानी पर्दा, सिमसिम पानी पर्दा बर्खा बेला लास्ट बवाल देखिन्छ। यो पनि सबै राम्रो छ है केटा, घोराईको सबै राम्रो छ। अनि त्यो ठाउँदेखि चाहिँ नारायणपुर निस्किने। नराम्रो केही छ त घोराईमा? ठाउँहरू सिजन पारेर समय पारेर हेर्न आउनु पर्यो, सब बवाल हो। यहाँदेखि तलपट्टि गएपछि मजगै भन्ने ठाउँ निस्किन्छ। मजगैतिरदेखि चाहिँ उता तुलसीपुर जान नजिक पर्छ। अनि यो माथिपट्टि साइड चाहिँ नारायणपुरतिर।
यो चाहिँ पुरानो भाइरल रोड फेरि केटा होइन, सबभन्दा पुरानो। यता साइडदेखि माथिपट्टि हेर्दाखेरि दामी देखिन्थ्यो क्या, उता माथिदेखि पनि देखिन्थ्यो तर यतापट्टिदेखि चाहिँ धेरै राम्रो देखिन्थ्यो। अहिले पनि देखिन्छ तर पहिला त्यति बेला चाहिँ धेरै राम्रो देखिया हुनाले मान्छे आउँथे। आजभोलि चाहिँ आइसकेर खासै आउँदैनन्, नभए पहिला यत्तिकै आइदिन्थे मान्छेहरू यहाँ नि। पुल पनि बन्दै होला होइन, बनिजाला, यो बनेकै होला फेरि, थाहा छैन केटा मलाई है, फेरि पुल बनेकै होला यो होइन, बन्ने होला केही न केही होला, तर यो पनि दामी हुन्छ होला 5 वर्षपछि के, चुनावपछि केही न केही होला भन्ने सोचमा।
चुनावपछि केही न केही होला, त्यही आशले हामीले भोट हाल्ने हो। अब हेरौँ है, प्रमाण छँदैछ अब होइन।
5 वर्ष अगाडि यस्तो छ, 5 वर्षपछि कस्तो हुन्छ त भन्ने कुरो मात्र चेक गर्नलाई।
यही भिडियो मार्फत तपाईँहरूले मूल्याङ्कन लाउन सक्नुहुन्छ है।
अब अर्को चुनावको बेला हेरौँला है यो भिडियो, यो ठाउँहरू कस्तो भएर रहेछ त भनेर, त्यति बेला कहाँ भइन्छ, नेक्स्ट चुनावमा चाहिँ कहाँ हुन्छ हेरौँला। छिर्यो नारायणपुर छिर्यो, यो चाहिँ हाम्रो नारायणपुर। यतातिर बाटो बन्दैछ, यो चाहिँ 4 लेनको बाटो बन्ने हो क्या भन्ने कुरो थियो, बन्दैछ। यहाँदेखि उतापट्टि चाहिँ बनेर देखिन्छ भने यो चाहिँ नारायणपुर भयो, नारायणपुर। बस यो पनि बजारै हो फेरि होइन। यता साइड चाहिँ बन्दैछ। नारायणपुरदेखि उतापट्टितिर गएपछि चाहिँ तुलसीपुरतिर गइन्छ, अनि यतातिर चाहिँ घोराइ आइन्छ। अनि यो रोड चाहिँ घोराइदेखि तुलसीपुर पुग्ने रोड हो। अनि आजभोलि माटो साटो थुपारेको थियो कि अलि पहिलादेखि, अब चुनाव आउनु लाग्यो, अब चाहिँ नहोला, चुनावपछि चाहिँ पक्कै हुन्छ होला। यहाँको बाटो पनि 4 लेनको भएपछि लास्ट बवाल देखिन्छ, सिधै तुलसीपुर जान धेरै टाइम पनि लाग्दैन। यत्रै छ यो केटा, घोराइदेखि तुलसीपुर जाने बाटो यत्रै छ अहिलेलाई। पहिल्यैदेखि बन्न लागेको थियो, अनि अहिले चाहिँ लगभग काम भए जस्तो छ। अब 5 वर्षपछि यो पुरै पिच भइजान्छ होला। यो चाहिँ हाम्रो सेवार खोला गेडा हो। यहाँ अहिले अस्ति भर्खरको एक्सिडेन्ट भएर मर्नु भएको अरे। सल्यानतिरको कहाँतिरको मान्छेहरू यहाँ एक्सिडेन्ट भएर बित्यो अरे। एक्सिडेन्ट भन्दा पनि तल यहाँ पुल बन्दैछ, अनि यो तल खनेछ के, अनि त्यहाँ मुनि डुबेको थियो अरे भन्ने सुन्थेँ। अनि यहाँ चाहिँ पुल बन्दैछ फेरि, यता देखा त निर्माण कार्य जारी छ। यहाँको यो खोलाले 2 वर्ष अगाडिको क्या नि, 2 वर्ष अघिको बर्खामा यो खोलाले बाटो बगाइदिएर माथिदेखि जानुपर्ने थियो। अहिले चाहिँ जे होस् निर्माण कार्य भइरहेछ, लगभग छिटै यता पनि पुल हुन्छ। पुल बन्ने ठाउँमा चाहिँ दुईजना बित्या भन्ने सुन्थेँ, कहाँदेखि गयो होला नि। यो चाहिँ अब हाम्रो अघि भनेको थिएँ नि दिप्सिका हो, त्यो दिप्सिका चोक अगाडि भयो, हामी यतापट्टि आइपुग्यौँ। यो एक राउन्ड हानेर यही आइपुगेका छौँ। अलिकति टाइम मात्र अघि पछि हो, नभएपछि लगभग देखाउनु पर्ने घुम्नुपर्ने सब भ्याइएका छौँ। अब यता साइडतिर चाहिँ खासै मान्छे रहेनछन्। अब लगभग सकिन पनि लाग्यो होली होइन। अब हाम्रो केटाहरू पनि कता कता गयो, अहिले भेटिनुपर्छ अगाडि। अब लगभग होली सकिएकै हो, घाम अस्ताउन लाग्यो, राति त खेल्दिनन् भने। अनि अब चुनावको माहौलमा घरतिरै बस्ने, बाहिर ननिस्किने भनेछ, त्यो भावनाले अब चाहिँ घरतिरै हुन्छ होला। हेरौँ एकछिन पछिको अहिले सोचौँला। अनि अगाडिको चाहिँ दिप्सिका चौक, अघि यस्तो माथि गएको थियौँ, अहिले चाहिँ यतापट्टि ठ्याक्कै भेट्यो। एक राउन्ड हानेर आउन चाहिँ बढीमा 2 घन्टा लाग्यो होला नि हामीलाई होइन, 2 घन्टामा ट्याकटुक ट्याकटुक भ्याइदिएर आएको छौँ। ल इन्जोय इन्जोय इन्जोय। अब साँझको केही प्लान भयो भने साँझको आउँछु, नत्र एकछिन पछिको क्लिपहरू देखाउँला। अरू त बाँकी के भन्नु र, ह्याप्पी होली सबजनालाई। 2082 सालको अति नै रमाइलो रमणीय रह्यो हाम्रो। होप कि हजुरहरूको पनि राम्रै भयो होला होली। यतातिर पनि बाटो बन्दैछ पिचवाला। ल ठिक छ ठिक छ ठिक छ, यही हो दिप्सिका चोक चाहिँ। अब बाँकी एकछिनमा देखाउँला केटाहरूले साँझ के गर्ने भन्छ, साँझ बस्ने भयो भने साँझको देखाउँछु, भएन भनेपछि चाहिँ यस्तै छ।
भनेर के त्यसले हाले भिडियोमा पनि त्यहीँनिर रहेछु बाइकको साइडमा।
गोलेले अघि
चारचोटि हेरेँ अनि बल्ल चिने कि आफूलाई, अनि योमा पनि यिनीहरूले भनेर बल्ल चिनेको छु यहाँ रहेछु भनेर, नत्र दुईचोटि हेरेको छु दुइटै
गोलेले यो भिडियोमा आफूलाई चिनेन अरे, ए यहाँ रहेछ चिनेन अरे आफूलाई,
यहाँ आएर के पूजनलाई अर्कोमा
भिडियो
त्यस्तो नचिनिने देखिया छु भनेर कि आफूले
आफूले चिन्दै सकेन कि म कस्तो देखिएको छु आज थाहै छैन।
यी पूजनलाई हेर हेरे अब
अनि त्यो मै होइन जस्तो लाग्यो कि यहाँ रहेछु, आफूलाई त चिनेन, 4-5 चोटि हेरिगएँ।
यस्तो।
पूजनलाई हेर है।
पूजनको यही लुक्सले खायो कि।
ल ह्याप्पी होली। लगभग सक्यो हाम्रो, यहीँदेखि सुरु भएको थियो, यहीँ नै खतम भयो। यसपछि हामी कतै गयौँ भने चाहिँ दिउँला होइन, तर सकभर छैन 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 छ र के माहौल छैन छैन छैन।
आजको दिनमा यार पनौती मोबाइलको लागि केटा हो यार, ग्रिन।
डिस्प्ले लेखेको छ,
मम्मीलाई फोन गरेर भने म कि
ठिक हो भनेपछि आउँछ।
पिटपिटे किन्ने भन्नु
अब यसपछि छिटै तिमीहरू 18 देख्छु होला। यो कुन हो रे?
ए मार्च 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 भनेपछि अझै होइन 17 नै देख्छ होला त्यस्तो भए।
15। यो एक्स हो।
सिधै कहाँ शान्ति हुन्छ र होइन, घरमा अब एक दुई चाहिँ रिसिने मात्र हो उसलाई चाहिँ, त्यस्तो एक्लो छोरो हो, बाल छैन केटा उसलाई चाहिँ।
एकचोटि अरू अताइदेऊ न,
अनि ए अब एक दुई दिन खानसान नखाइदिने बस 17 मार्चमा होइन त।
मलाई टोचन हानिदियो, अब आफू गर ट्राई।
ए त्यस्तो छ। ल ठिक छ, सकिगयो हाम्रो यो। यसपछि केही भयो भने देखाउला, नत्र thanks for watching. यसपछि आउँछ हाम्रो हन्टिङ सिजनको, यसपछि आउँछन् हाम्रो बुट क्याम्प सुट क्याम्पको भ्लगहरू आउँछन् बिस्तारै बिस्तारै। लम्बा भयो होला, धेरै धेरै धन्यवाद त्यति बेलासम्म हेरिदिनु भएकोहरूलाई होइन। लम्बा आउँछ भ्लग बनाएपछि एकैचोटि धेरै बनाइदिने, बरु एक दुई दिन ग्याप गर्दै हालिदिने, तर धेरै भएको हालिदिने सोचमा छु कि म फेरि अहिले। सोचाइ त हो, परिवर्तन गर्दै जानुपर्छ समयअनुसारमा। र आजभोलि यस्तो सोचेको छु, ल के कस्तो लाग्यो, घोराइ कस्तो लाग्यो, होली कस्तो लाग्यो, अब के चित्त बुझ्यो के चित्त बुझेन हजुरहरूलाई होइन। कमेन्ट सेक्सन चाहिँ हजुरहरूको हो, मेरो चाहिँ अब ए भ्लग हाल्ने आइडी साइडी मेरो हो, मैले राख्दै बिन्दास। अब कमेन्ट सेक्सन चाहिँ हजुरहरूको, जे लेख्न नि पाउनुहुन्छ, मैले हेर्ने नहेर्ने कुरा छुट्टै, हजुरहरूले जे लेख्न नि पाउनुहुन्छ, जे मन लाग्छ हजुरहरूको रायहरू हुन्छ नि, यस्तो यो भएन अलि लम्बा भयो छोटो हाल्नु पऱ्यो, यताउता यताउतावाला जुन रायहरू हुन्छ त्यो चाहिँ भनिदिइराख्नु होला। म कहिलेकाहीँ एक्लै भएर बसेर हेरिरहेको बेला देख्छु, अँ यार तर खोजी त राख्नु भएको छ नि भन्ने तरिकाले आउँछ। त्यो भनेर कमेन्ट चाहिँ गर्न नभुल्नु होला। Thanks for watching. 2082 सालको होली है, चुनाव भन्न लागेको थियो कि 2082 सालको होली चाहिँ यसरी सकिँदैछ। ल जय नेपाल गेडा है, पिस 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 इन्जोय।
म त बहिनीलाई लगेर जानु पर्यो।
ल ल निस्किगयौँ फेरि केटा। अब अलि अघि thanks for watching भने कि हामीलाई अब एकछिन अब यस्तै भयो, वर्षमा एकचोटि आउने होली पनि भन्ने तरिकाले यहाँ साँझ बसेर पनि एक्लै हो, रुममा गर्नलाई केही हुन्न, बाँकी केही नभएपछि गरिदिन्थेँ मैले भ्लग एडिट होइन। तर अब भोलि नै आउँछ, अब निस्किनै पर्ने भयो फेरि, पर्ने भयो भन्दा नि अब अर्को पटक पनि निस्किनु त निस्किउँला, तर अर्को पटक होलीमा निस्किने हुन्न होला नि त। त्यो भए हुनाले अब यो पटकको होलीमा के गरेका थियौँ भनेर अर्को वर्ष सम्झिँदा, योभन्दा पहिला वर्ष होलीमा के के गरेका थियौँ भनेर हामीले अहिले सम्झिँदा सबै याद आउँछ। अनि अर्को पटक चाहिँ अर्को पटकलाई यो वर्ष यादगार बनाऊँ न होइन, बेला पहिला यो गरेका थियौँ नि भनेर सम्झिनलाई आज हामीले केही गऱ्यौँ भने सित्त सम्झिने हो भनेर अब केही गर्न निस्किँदैछौँ, त्यस्तो हो, केही न केही वातावरण गर्न निस्किँदैछौँ, त्यस्तो हो। ठिक छ, साँझ पूजनकोमा बस्छौँ, त्यस्तो होर्लो गर्ने होइन, साँझ पूजनकोमा बस्छौँ, नेक्स्ट टाइम सम्झिने हुन्छ, केही नभएन पूजनको तिम्रो बसेको थियौँ भन्ने हुन्छ, उतै नहुँदै गर्छौँ, त्यति हो। बाटोको अहिले देखाउँछु, देखाउने भुल्लेछु नि रातिमा। जे होस् अहिले चाहिँ हामी पूजनको घरतिर जाँदैछौँ, सङ्गीतलाई फोन हान्दैछौँ, अब साँझ बस्ने भएपछि बसौँ त आज भन्ने कुरोले ठिक छ। ल यो चाहिँ हाम्रो लकीको हेर, यहाँ स्किल्स के के सिकिसकेको छ त लक्कीले। ए ल झुक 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 लकी हेर, अब सुत्या हेर, बास सुत्या नि दाउ खेल्या हेर है। अब मेरै थोपडा देखाएर चाहिँ यार यो लकी दाउ खेल्या दाउ हेरे झुक्दैन लकी, त्यो हेर, यो चाहिँ आफ्नो प्रोटेक्सन हो, फेरि सिधै लतक्कै हो बस्दिने।
लक्की लक्की लक्की
यसलाई मैले नमस्ते गर्न सिकाउनुला मान्दै मान्दैन। धेरैचोटि बुद्धि खाएँ, धेरैचोटि बुद्धि खाइसक्यो,
अब नमस्ते समस्ते यार, भोटे हो भोटे हो।
खुलाउनु पर्यो नि
अनि
धेरैचोटि बुद्धि खाइ।
मामा, खुलाउनु पर्यो
अरे भान्जो खानेकुरा त बाले मलाई किचकिच गर्छन् यार, तैँले यार
अब जिक्छ
नै, सिकाउने बेला खुवाउनु पर्यो नि त के दाना साना
चलक्दो गर्छ।
माथिबाट, अब जिक्छ यार, भोटे हो, इज्जत त राखिदिने हो कि यसको,
मान्छ के कहाँ
होइन सब सिकाइदिने हो कि, सब
भोटे सोटे नमस्ते गराइदिने।
सिकाएर पाल्ने नि सिक्छ यहाँ।
सिकाइदिने। अनि यसलाई तल्लेर गयो जहिले कहिले काहीँ चप्पल हुन्न, चप्पल सप्पल बिर्स्यो भने जा चप्पल ल्याइदिएर, चप्पल ल्याइदिएर आओस्।
ठिक छ, भोटे हो, त्यसको चाहिँ काम अब सर्कसमा बस्यालाई चाहिँ बसालिदिने यसलाई। भोटे भएपछि त खतरा बनाउनु पर्यो नि यार यसलाई यार, टोक्न सिकाउने, भुक्न सिकाउने, उफ्रिन सिकाउने पो, नमस्ते गराउन सिकाइदिएर हुन्छ यसलाई। नमस्ते गराइदिने भन्छन् केटाहरूले, तर यस्तो चाहिँ ठिक छ ठिक छ। हाम्रो चाहिँ यतापट्टि पनि भएन त्यस्तो भयो कुरा, अलिकति मुख मात्रै धुवा हो, नुहाउने भएको छैन। केटाहरू कस्तो भयो भने चाहिँ अब यहाँ 4 बजे मात्र भयो, यहाँ केटाहरू सब धेरै हुने भयो, अनि बस्ने बस्ने किन 4 बजे मात्र बस्ने भन्ने कुराले चाहिँ हामीहरू हाम्रो फार्म हाउसतिर रातभरि भने हाम्रो फार्म हाउसतिर, फार्म हाउस खाली छ। ए ल हाम्रो लागि चाहिँ पनिर सनिर रेडी छ केटा हो। मासु खानेहरूले अहिले एकछिनमा के के गर्छन् केटाहरू, धेरै भयो हेभी हान्ने भन्छन् के, ठिक छ व्यवस्था गरेर अनि पूजनको फोन सोन खसेर आज त उधुम भयो अरे, डिस्प्ले गएको छ अरे, घरकोले थाहा पायो अरे भन्ने कुरो छ।
फोन खस्या कहाँनिर सिकाइदिन्छ है।
कहाँ खस्या हो?
बिहान त चोकमा निस्किएको थिएँ कि
ठिक छ ठिक छ, बाँकी अहिले भेटौँला केटाहरू, को को जान्छन् त। यो चाहिँ हाम्रो सर्रा भयो। अब एकछिन हामी अब यतातिर आज छुट्याहरूलाई भेट्छौँ साँझ साँझ, अनि केटाहरूलाई भेटेर झर्ने कुरो भएको छ, हेरौँ होइन कहाँसम्म पुग्छ मैले हेरौँ। ह्याप्पी होली जिक्छ, कहाँ थियो यतिका दिनभरि यार, देखा भेट छैन
यो अस्ति कुकुर बनाएर
नै हो।
कहाँ तिमी पछि खै हाम्रो लुरे दाले भेट्न आम, अभिषेक दाले भेट्न आम खै।
यही को भान्जा भान्जी भएको
ऊ अभिषेक त्यही छन्।
ल ह्याप्पी होली ए अलि ढिलो भयो है। ह्याप्पी होली। खै लुरे दाइ त हुनुहुन्न?
अभिषेक शाह ठकुरी छन्।
ए अभिषेक शाह ठकुरी।
Unknown caller.
ओ आज त ह्याप्पी होली ल मेरो दाइलाई ह्याप्पी होली, ह्याप्पी होली फेरि ल ल ल।
ह्याप्पी होली मेरो भाइ, तिम्रो रमाइलो गर्यो, इन्जोय गर्यो, ठिक छ। मैले रङ लगाउन पाइनँ आफ्नो ठाउँमा छ। ओ भान्जा, मेरो भान्जा
ह्याप्पी होली मामा।
ए यस्तो छ।
भाइ, तिमीसँग त बिहानै भेट भएको थियौँ त यार।
ह्याप्पी होली दाइ, ह्याप्पी होली।
लुरे दाइलाई चाहिँ मिसिङ भयो नि। लुरे दाइ गइ गयो, गइ गयो, सुति गयो।
लुरे दाइ त, लुरे दाइको फोटो चाहिँ छ मसँग।
खै हो हाम्रो लुरे दाइलाई भेट्ने धोको थियो। लुरे दाइ अब सुत्न गइ जानु पऱ्यो, अब रात पऱ्यो धेरै। यतातिर चाहिँ ह्याप्पी होली यतादेखि है ल।
खेलिरहेको थियौँ,
ए सही सही, म त भुलिगएको थिएँ दाइ यार।
बिहान आएको थियो तिमी यहाँ?
यस्तो छ पारा हेर,
म त ऐना ल्याउने भनेर आएको थिएँ, ऐना पनि हाल्दैन आज त, के के भयो, दिनै घट्यो दाइ यार।
त्यस्तो छ, ठिक छ। तपाईँलाई गर लागेको रहेछ आज।
सिधै भने ए सिधै
आइ गराउनु पनि हो आज। ऊ यता देखिया छ, यसो गराउन हेर्न मिल्दैन है तिमीहरूले।
सिधै आएर के भन्छन्, आए होइन ह्याप्पी होली ह्याप्पी होली सबसँग भन्यो। अनि त्यसपछि त्यो सँगै सँगै कुरा जिक्स यार, सिधै के जिक्स यार, मेरो त मोबाइल पनि फुटेको, डिस्प्ले जाकीको, बाइक पनि जाकीको यार भन्छन् नि, सिधै पाराइ हो।
सुना लाग्यो भन्छ। ए एमसीलाई
Please recharge in time. Thank you, NT.
Happy Holi. हामीले मात्र सम्झिनु जिक्स ल, ह्याप्पी होली जिक्स, ह्याप्पी होली जिक्स।
यस्तो यार यो
एमसीलाई त म त केही भन्दैन। खै ओ को हुन् खै? ओ बाला भाइ के छ? ह्याप्पी होली मेरो भाइ है। खेल्यो तिमीहरू त?
के छ
यसलाई हेर, एकछिन के क्लास ल्याउँछु कि होली हो सम्झेर हामी आउन परेको छ एमसी भाइलाई।
भाइ, नुहाउन जाने हो कि? यही त भाइहरू, आजभोलिका भाइहरू त यस्तो भएर बिग्रेर यार दाइहरूलाई
यति बिजी छ, पढ्छ होला नि एमसीले आजले पढ्छ होला होइन बाला? तर पढी मात्र रहन्छ जस्तो छ। ए अनि
टोचन त यी चलाएर
ओए साडीला खै देखाइ के खै? ए अनि घर बसी बसी ए
साल देखा त, देखा देखा देखा, के गरे के गरे होला त यो?
ए हेर घर बसेर एमसी इक्जाम कहिले छ? इक्जाम
इक्जाम 14 गते।
पढाइ लेखाइ त चलेको छ, होली मनाउने पनि भएन त्यस्तो भए। ठिक छ ठिक छ।
कहाँ जाने?
ए अनि हामी चाहिँ एमसीकोमा आयो है। शिव
झ्याल झ्याल
एमसी माघीको भ्लग हाल्यौँ कि नै रे मैले?
यतैबाट देखेँ त अनि छैन होला, खै हाल्यो होला र।
ल माघीको दिन चाहिँ यहीँ थियो केटाहरू यो हाम्रो माघीको भ्लग चाहिँ अब आउँछ होला जस्तो छ।
ल अब राखिदिन्छ माइको भ्लग। ल
यो धेरै फागुन चलेको छ नि। माघीको दिन हामी एमसी भाइकोमा यहीँ थियौँ। यहाँ आगो सागो बालेर मासु सासु पोलेर केटाहरू यहाँ बसबास चलेको थियो।
हजुर
बनाएको अचार थियो, बनाएको लग्नु है। यो के कहाँ पाउनुहुन्छ अहिले सामानहरू?
बनाएको अचार लाग्ने थियो। आउ त आउ न हेर्न कस्तो
बनाएको लाग्ने। ठिक छ ठिक छ। उयो एमसी भाइको चाहिँ यो बसबास मुठोवाला चाहिँ सही छ फेरि।
टिनै टिन फेरि यहाँ व्यवस्था होला नि फेरि।
ठिक छ ठिक छ। अहिले चाहिँ हामी एमसीकोमा यो भने हाम्रो वर्षको लास्ट तिहार हो के, वर्षको लास्ट चाडबाड हो। अब होली सँगसँगै वर्ष सके जस्तै हो। फेरि जुत्ता छोडाउनु पर्छ, म त भित्रसम्म रहेछ फेरि।
यो अचार
अनि एमसीकोमा त यो पनि रहेछ नि त नि व्यवस्था।
लगन त नि।
ल रातिमा दादाहरू आफ्नै फार्म हाउसतिर अब देखिन्न होला चाहिँ। जिक्छ त्यो सामान राखेर देखाउन आऊ ल। हाम्रो फार्म हाउसतिर रुक, सामान राख्छन् जिक्सले अनि बाइकभित्र हालिदिन्छु। यत्तिकै त के अड्डाइदिनु र नि, के अड्डाइदिउँ यहाँ? गेट लाउनु पर्छ, आउँछ पूजन। यस्तै छ केटा हो। ह्याप्पी होली सकिएको 2082 सालको होली पनि सकियो यसरी हाम्रो।
Good night, happy Holi. This is the end of हाम्रो होली 2082। अब गेट सेट बन्द गर्नु लाग्यो केटा हो। मेरो अस्ति यही गेटले हात काटिदिएर यार टिटी सुई लाउने भयो धन्न।
बाँकी चाहिँ यस्तै छ हाम्रो हिन्जो लाइट साइडको व्यवस्था भएको छ, अलि पहिलासम्म थिएन। यो हाम्रो लगभग आइरहने भावनाले चाहिँ यस्तो भएको छ। ल ठिक छ, thanks for watching. सकिएको हजुर अब गेट लाउनु सकेन भन्छ त्यस्तो छ। हाम्रो कुवामा फेरि यता देखाइदिउँ न अलिअलि होइन, फार्म टुर देखाइदिउँ न।
होम टुर ए फार्म
यतापट्टि चाहिँ कुवा छ, यतापट्टि पानी आइरहन्छ फेरि 24 आवर है यो चाहिँ। ए अब यता नुहाउने हो।
हाम्रो किचन किचनमा अहिले यहाँ व्यवस्था हुन्छ।
ए देखाइदिने यो छ। यो चाहिँ हाम्रो किचन। सामान पनि लिएर आएछन् केटाहरूले बनाउने जति एकछिनमा हुन्छ। ल सक्यो, bye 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 bye. अनि भ्लग चाहिँ लामो भयो होला, 1 घन्टा 1.5 घन्टा कतिको भइसक्यो होला भ्लग सायद होइन। लामो भ्लग हुन्छ। यति बेलासम्म हेरिराखेकोलाई फेरि पनि धेरै धेरै धन्यवाद। भ्लग चाहिँ लामो हुन्छ, यसपछि 1-2 दिन आन्न त्यो तरिकाले आज हेर्न नभ्याएहरूले आज आधी हेरेले भोलि आधी हेर्ने बरु, तर एकैपटक दिने जे जे भयो त्यो आज आधी भोलि आधी भन्दा एकैपटक सबै भ्याइदिने, बरु 1-2 दिन नदिने म त्यो वाला सोचाइमा छु। हाम्रो चाहिँ नुहाउनै पर्ने वातावरणमा आउनाले मामा भान्जा चाहिँ नुहाउनुतिर लागि
टावेल भए हुन्थ्यो नि अझ यार, टावेलै ल्याउनु मैले त यार बक्सा मात्रै लिएर आएछु यार।
ल्याएको छैन फेरि।
यही साबुन चाहिँ के हो बोडी
चिसो चाहिँ चिसो होला र त्यहाँ बोडी।
यो के रौ कि
कि यो सिजन त बोडी नपाउनु पर्ने।
ल यो एउटा गिभ साबुन ल्याइदो रहेछ भाइले, एमसी भाइले बिग साबुन है हाम्रो एमसी भाइ।
कसले हो के? ल हाम्रो एमसीले बिक्स अर्डर स्याम्पू र सामान ल्याइदिएर आएको छ।
यस्तो केटा हो, अलिकति फेरि फलफुल पनि खानुपर्छ कि स्वास्थ्यको लागि। टक्क पानी सानी भरेर नुहाइदिने, टक्क दुईमा भन्दा चिकिल पारेर नुहाइदिने। अनि धारा छ त यार मान्छे यार, न घरमा नुहाए जस्तो नआउला र मजा।
होइन अहिले त हुन्न,
कसले दुःख गरेर अहिले पो न फेरि भोलि बिहान नुहाउ घर गएर यार। त्यो पनि त अहिले बिन्दास भर्खर हेर त कस्तो आनन्द माहौल छ।
गरेन गरेन त्यस्तो गरेन।
म त नुहाउँछु यसो गरेर गाडी तिमी
अब फेरि के यार।
हो, म त साँच्ची कुरा हो, बाल भयो यार बिन्दास घर नुहाए जस्तो अझ झन् घरमा नुहायो भने त मजा आउँछ।
सजन भाइ, म माथिको मात्र नुहाऊँ, भोलि घर गएर नुहाउँला भन्छु। यसले अब घर नुहा जस्तै हो भनेर सब नुहाउँछु भन्छ, के गर्न ठिक?
होइन म त बिन्दास साबुन स्याम्पू दुइटै छ यार।
ठिक छ त केटा, अब जिद्दी बना गरेर सब नुहाउनु पर्ने भयो। छोडिदियो, तातो पानी हुन्न, साबुन र स्याम्पू ल्याएर आऊ। ल केटा हो, यत्तिकै सुत्नु भएन। आज खेला होली त रङ त फालौँ भन्ने सोचमा अब कुवादेखि पानी निकाल्ने रातिमा।
पानी आएन
कुवाको होला नि धेरै चिसो त।
के यार, यस्तो बवाल पानी आइरह।
नगराइर हुन्न त अनि लास्ट।
साँच्चै चिसो, म त पुरै नुहाउन लाग्छु।
ठिक छ ल ट्राई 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 ल ट्राई।
पहिला खुट्टा धुम्ने,
नाइट एनिमल हो केटा, रातिमै नुहाउने, गाउँमा आएर बाहिरतिरै यस्तो छ कि रातिमै नुहाइदिने रातिमै बसिदिने, यस्तै भएको छ आज भोलि।
आज रातभरि जे गरे पनि जायज छ।
ह्याप्पी होली, ह्याप्पी होली। आधी रङ त केटा मेरो कपालले नै खान्छ होला जस्तो छ यार। पानी पनि कालो झर्छ टाउकोदेखि। छोड, कति कालो आउँछ देखाइदिन्छु रुख पानी देखिन्छ। आची
उता देखाउन
तर जाडो सकियो है केटा होला।
आज
गुड मर्निङ एभ्रिवान। यस्तो छ बिहान पखको नजरा पनि देखाइदिउँ न हजुरहरूलाई होइन। चिसो छ हौ यतातिर त, बिहान बिहान त सुसु छ, माथितिर फेरि अब एकछिनमा घाम लाग्छ। 9 बज्नु लाग्यो, यति बेला पनि हुस्सु नै छ। लगभग सिजन सकिन लागेको छ। के छ के छ केटा हो, यस्तो छ। अनि यो रोड एक त सिधा छ, यहाँ स्पिड आउँछ नि। यो रोडमा लास्टै धेरै मान्छे मरिसकेका छन्, एक्सिडेन्ट भइरहन्छ क्या, भइरहन्छ। महिनामा महिना पनि भन्नु पर्दैन, हप्तामा न्युज आइरहन्छ यो रोडमा। अनि अब होली लागेको थियो होला यो त फेरि।
हेलमेट लाउनु आएन। होइन, त्यही बेसाइसम्म मात्रै हो। त्योभन्दा माथि जानु भएन भने त टेन्सन भएन।
हामी फेरि हेलमेट नलाइ झर्दा छौँ त्यो भएर कि गिदी केही भयो किन मान्छेलाई?
त करेन्ट सरेन्ट लाग्दै होला त।
झ्याममा हान्यो, तार पोल ढले सकियो कि मान्छे हस्पिटल राख्ने।
मान्छेलाई त के भएन, यस्तो छ। लाइन गयो होला नि, गएको छ लाइन गएको छ, त्यो छुन पाइयो,
नसोवे
लाइनै छैन अरे। अनि ठिक छ, हाई टेन्सनको तार बच्चामा छोइरहन मन लाग्थ्यो, आज छुन पाएको छु। पुरा यार मान्छेलाई त केही भएन नि, ए पोलै ढल्दिने गरेर त। अनि
ढल्दैन गरेर हानेपछि चोट लाग्यो भने त।
यार केडा हो। Solo drive long life, solo drive long life, त्यही भएर हो क्या है। ठिक छ, सोलो ड्राइभ लङ लाइफ होइन त। हजुर के भन्छ गोलेले, के भन्छ?
हो र रिक्सा। के भनिन्न तिमीले भनेको हो र रिक्सा भन्यो कि यसले भन्नै पर्छ र तिमीलाई।
केही त के भन्यो हो, नत्र केही भनिहाल्यो कि गोलेले खसक खुसुक लसक लुसुक। ल ठिक छ, हाम्रो पेट्रोल सकिएको छ डटको, तल गएर तेल ल्याएर आउँदैछन् केटा, र अब तेल ल्याइसक्यो, अब यसपछि माथि जाने।
आइसक्यो ल्याएर।
यो ब्लग अहिले एकछिनमा आइरहन्छ, 2-4 घन्टामा ब्लग निकाल्नु पर्ने छ, बाध्यता छ केटा। ल इन्जोय, पिस आउट। ल ठिक छ,